नमस्कार, म आनन्द नेपाल। आज म आफ्नै आमाले मार्न खोज्दा खोज्दै पनि जन्मेका र आफ्नै बाबुका शत्रु भएको हुनाले नाम अजातशत्रु भएका बुद्धका शिष्य राजा अजातशत्रुको बारेको कथा प्रस्तुत गर्दैछु। भिक्षु अमृतानन्दले लेखेको यो कथा आनन्दकुटी बिहार गुठीले 2047 सालमा प्रकाशित गरेको हो। सबभन्दा पहिला अजातशत्रुको नाम किन अजातशत्रु रह्यो त भन्ने कथा। कोसल राज्यका महाकोसल राजाकी छोरी प्रसेनजित कोसलकी बहिनी कोसला देवीसँग अङ्ग मगध राज्यका राजा बिम्बिसारको विवाह भएको थियो। आफ्नी छोरी कोसल देवीको निमित्त महाकोसल राजाले दुई राज्यको बीचमा पर्ने 1 लाख आम्दानी हुने काशी भन्ने गाउँ दाइजोको रूपमा दिएका थिए। यिनीहरूकै छोराको नाउँ हो अजातशत्रु। किन यिनलाई अजातशत्रु भनिएको हो भने कोसला देवी गर्भिणी भएको बेला उनको मनमा आफ्ना पति बिम्बिसार राजाको दाहिने हातको रगत पिउने साह्रै इच्छा भएको थियो। यो कुरा कसैलाई बताउन सकिन्न भन्ने विचारले यो इच्छा मनमै राखी बसिरहँदा उनी क्रमशः दुब्लाउँदै गइन्। एक दिन परिचारिकाहरूले दुब्लाउँदै गएको बारेमा सोद्धा देवीले आफूमा पैदा भइरहेको इच्छा सुनाइन्। अनि राजाले पनि भने, भद्रे, तिम्रो रूपवर्ण अघि जस्तो देखिन्न, के कारण हो भनेर सोद्धा देवीले भनिन्, महाराज, यो कुरा म भन्न सक्दिनँ। अनि उनले भने, भद्रे, यदि आफ्नो मनको कुरा मलाई भन्न सक्दिनौ भने कसलाई भन्छौ त भनी कर गरी बताउन लगाए। यो कुरा सुनि राजाले भने, मूर्ख, यसमा तिम्रो के बिग्रन्छ र? यति भनी राजाले ज्योतिषीहरूलाई बोलाउन पठाई देवीको यस्तो इच्छा भएको छ, यसको के अर्थ हो भनेर सोधे। ज्योतिषीहरूले भने, देवीको गर्भमा भएको बालक राजाको शत्रु हुनेछ र तपाईँको हत्या गरी राज्य लिनेछ भनेर भने। अनि राजाले भने, यदि मेरो छोराले मलाई मारेर राज्य लियो भने यसमा के दोष छ त? उनले एकजना वैद्यलाई बोलाई सुनको छुराद्वारा आफ्नो बाहु चिराई सुनको भाँडामा रगत राखी त्यसमा पानी मिसाई देवीको इच्छा पूरा हुने गरी पिलाए। ज्योतिषीहरूको भविष्यवाणी सुनि देवीले यस्तो सोचिन्, यदि मेरो गर्भबाट जन्मिने बालकले आफ्नो बाबुलाई मार्नेछ भने यस्तो बालक जन्माएर के गर्नु? यति सोचेर देवीले गर्भपात गर्ने विचार गरी दिनदिनै पेट थिच्न लगाउन थालिन्, तर गर्भपात गराउन सकिनन्। यो कुरा बुझी राजाले भने, देवी, तिम्रो गर्भमा छोरा वा छोरी छ भन्ने कुरा हामीलाई थाहा छैन। आफूले जन्माउने बालकलाई यसरी पतन गर्यो भने सारा जम्बुद्वीपमा हल्ला भई कुकीर्ति फैलिनेछ। अत तिमीले यस्तो नगर। मेरो पुत्रले मलाई मारेर राज्य लिन्छ भने लिन देऊ। म अजरामरण पनि होइन। मलाई मेरो पुत्रको मुख हेर्न देऊ। अब उपरान्त यस्तो काम नगर। यति भनी उनले आफ्नी रानीको पालो राख्न लगाए। तर देवीको मनमा साह्रै चिन्ता लागेको थियो। कति पनि मनमा सन्तोष थिएन। त्यसैले पुनः दिनदिनै गर्भपतन गर्नको निमित्त उद्यानमा गई देवीले पेट थिच्न लगाउँथिन्। दिनदिनै देवी उद्यानमा गइरहेको देखेर यसको खोज तलास गराउँदा उद्यानमा गई गर्भपतन गर्ने प्रयत्न गरिरहेको कुरा थाहा पाई त्यसपछि राजाले देवीलाई उद्यानमा जान पनि रोक लगाइदिए। त्यसपछि देवीले बालक जन्माउने बित्तिकै मार्नेछु भन्ने विचार लिइन्। यस्तो सोच्दा सोच्दै उनले बालकलाई जन्माइन्। त्यस बखत पालो बस्नेहरूले बालकलाई एकातिर लगिदिए। नामाकरणको दिनमा जन्मनुभन्दा अगाडिदेखि नै बाबुको शत्रु भएको र जन्मिसकेपछि पनि बाबुको शत्रु हुनेछ भन्ने ज्योतिषीहरूको कुराको आधारमा अजातशत्रु भन्ने नामाकरण गरे। क्रमशः कुमार ठुलो हुँदै गयो र छोराको मुख देखेपछि स्नेह उत्पन्न भएको कारणले देवीले छोरालाई मार्न सकिनन्। जुन उद्यानमा ती कोसल देवीले आफ्नो गर्भपतन गराउन प्रयास गरेकी थिइन्, त्यसै उद्यानको नाम चाहिँ मद्धकुच्छी भन्ने रहन गयो भनी संयुक्ति निकायको सकलिक सूत्र वर्णनामा उल्लेख भएको पाइन्छ। अब अजातशत्रु युवराजको बाल्य अवस्था। छोराको मुख हेर्न पाएर बिम्बिसार राजा यति खुसी भएका थिए कि बुद्धको उपदेश सुन्न समेत मन जाँदैन थियो। एक दिन 500 भिक्षुहरूका साथ भगवान राजदरबारमा जानुभई बिछ्याइराखेको आसनमा बस्नुभयो। भगवान सहित भिक्षु सङ्घलाई राजाले आफ्नै हातले प्रणीत खाद्य भोज्य अर्पित गरे अनि भोजन गराउने काम सिद्धिएपछि राजा एक छेउमा बसे। त्यस बखत प्रतिमण्डित बालक राजकुमारलाई ल्याई राजालाई दिए अनि पुत्र स्नेहमा मुग्ध भएका राजाले बालकलाई काखमा राखी खेलाएर बसे। धर्मोपदेश सुन्नमा उति साह्रो चासो दिएनन्। यो देखेर भगवानले अघि अघिका राजाहरूले आफ्ना पुत्रमाथि आशंका गरी गोप्य ठाउँमा राखी हामी मरेपछि यिनलाई राज्यमा प्रतिष्ठित गर भनेर भनेका थिए। यति भन्दै थुस जातका कुरा सुनाउनुभयो।
अर्को दिन यस्तै अवस्थामा राजाले कहिले बालकलाई खेलाउने र कहिले धर्मोपदेश सुन्ने गरे। यस बालकबाट राजालाई भय उत्पन्न हुनेछ भन्ने कुरा बुझ्नुभई भगवानले, महाराज, अघिका राजाले आशंका गर्नुपर्ने ठाउँमा आशंका गरी हामी मरेपछि राज्यमा राख्नु भनी बालकलाई अन्यत्र राख्न लगाएका थिए भन्नुहुँदै मुसिक जातकका कुरा सुनाउनु भएको थियो। छोराप्रति राजा बिम्बिसारको कति गहिरो प्रेम थियो भने एक दिन बालक अजातशत्रुको औंलामा खटिरा आयो। खटिरा दुखेकोले उनी साह्रै रोएका थिए। कसैले पनि फकाउन नसकेपछि रोइरहेको बालकलाई विनिश्चय आसनमा बसिरहेका राजा कहाँ लगिदिए। राजाले उनलाई फकाउन थाले। यत्तिकैमा बालकले आफ्नो औंला राजाको मुखभित्र राखे। खटिरा राजाको मुखभित्रै फुट्यो। औंला झिक्दा बालक फेरि रोलान् भनी फुटेको खटिराको पिपसहितको रगत राजाले निलिदिए। यस्तो थियो राजाको पुत्र स्नेह। राजगृह नगरमा अति धनाढ्य ज्योतिय भन्ने एक सेठ थिए। उनको श्री सम्पत्तिको बयान सुनि बिम्बिसार राजा एक दिन उनी कहाँ हेर्न पुगेका थिए। त्यस बखत अजातशत्रु राजकुमार पनि बाबुको औंला समाति साथमा गएका थिए। ती ज्योतिय सेठको जुहारायुक्त साततले प्रासाद देखेर बालक राजकुमारको मनमा यस्तो लागेको थियो, ओहो, मेरा पिता काठका घरमा बस्छन्, यहाँ कि यो ज्योतिय सेठ कस्तो सप्तरत्नयुक्त प्रासादमा बस्छन्। म राजा भएपछि यिनलाई यो प्रासादमा बस्न दिने छैन। यी राजकुमार सानो उमेरमा आफ्ना बाबुसँग बुद्ध कहाँ जान्थे भन्ने कुरा सुमङ्गली विलासिनीले उल्लेख गरेको छ। पछि उमेर बढ्दै गएपछि बिम्बिसार राजाले आफ्नो छोरालाई समयमै उपराजाको पदले पनि विभूषित गरेका थिए। अब तेस्रो अध्याय, देवदत्तसँगको भेटघाट। भगवान बुद्ध कौशम्बीमा बसिरहनु भएको बेला श्रावक सहित बुद्धको निकै लाभ सत्कार भएको थियो। त्यस समय हातमा माला आदि अनेक वस्तुहरू लिई मानिसहरू बिहारमा गई सारीपुत्र स्थविर कहाँ छन्, महामौद्गल्यायन स्थविर कहाँ छन्, महाकश्यप स्थविर कहाँ छन्, भद्दिय स्थविर कहाँ छन्, अनुरुद्ध स्थविर कहाँ छन्, आनन्द स्थविर कहाँ छन्, भगु स्थविर कहाँ छन् र किम्बिल स्थविर कहाँ छन् भन्दै अशीति महाश्रावकहरू बसेको ठाउँहरू खोज्दै मानिसहरू हिँड्थे। तर देवदत्त स्थविर कहाँ छन् भन्ने कुरा चाहिँ कसैले पनि सोध्दैनथ्यो। यही कारणले गर्दा देवदत्तको मनमा यस्तो लाग्यो, म पनि यिनीहरूसँगै प्रपचित भएको हुँ, यिनीहरू जस्तै म पनि क्षेत्री कुलबाट आएको हुँ। हातमा उपहार लिई मानिसहरू यिनीहरूको मात्र खोजी गर्छन्, मेरो नाम मात्र पनि कसैले लिँदैनन्। लाभ सत्कारको प्राप्तिको निमित्त अब मैले के गर्नु पर्ला र कसरी खुसी पार्नु पर्ला? अनि उनले यस्तो सोचे, यी बिम्बिसार राजाले भगवानसँगको पहिलो भेटैमा 11 लाख मानिसहरूसँग श्रोताति फल प्राप्त गरेका हुन्। यिनीसँग मेलमिलाप हुन सक्ने छैन। कोसल राजासँग पनि मेलमिलाप हुन सक्ने छैन। यी राजाका छोरा अजातशत्रु अहिले तरुण छन्। यिनलाई कसैको गुणागुणको कुरा थाहा छैन। यिनीसँग एकसाथ हुनु पर्यो। यति सोचेर उनी कौशम्बीबाट राजगृह गई ऋद्धि बलद्वारा आफ्नो शरीरमा अनेक सर्पहरूको आभूषण लगाई अजातशत्रु बसेको ठाउँमा गए। यो देखेर अजातशत्रु राजकुमार डराएपछि उनले आफ्नो भिक्षु भाव देखाई आफू देवदत्त हुँ भनी चिनाए। यसबाट अजातशत्रु अत्यन्त प्रभावित भएका थिए। यसैको फलस्वरूप अजातशत्रु राजकुमार त्यहाँदेखि दिनको दुई पटक 500 रथहरू लिई देवदत्तको उपस्थानको निमित्त जान थाले। त्यति मात्र होइन, 500 थाली पकवान भोजनहरू पनि दिनदिनै पठाउन थाले। जुन कुरा देवदत्तसँगको भेट र 500 रथहरू भन्ने शीर्षकमा मूल पालीले उल्लेख गरेका छन्। त्यति मात्र होइन, देवदत्तको सत्कारको निम्ति अनेक धन खर्च गरी अजातशत्रुले गया गाउँको नजिकैको गया शीर्ष पर्वतमा विहार पनि बनाइदिएका थिए। यो गया गाउँको आसपासमा एक पोखरी र एक नदी पनि थियो। यो गया शीर्षको पर्वतमा हात्तीको टाउको जस्तै ढुङ्गाको एक चट्टान पनि थियो भनी संयुक्त निकाय अर्थकथाले उल्लेख गरेको छ। यो थियो देवदत्तसँगको भेटघाटको प्रसङ्ग। अब अजातशत्रुको पितृ हत्याको प्रसङ्ग। जब देवदत्तको मनमा उनले भनेका कुरा अजातशत्रुले मान्नेछन् भन्ने पूर्ण विश्वास भयो, तब एक दिन उनले अजातशत्रुलाई यस्तो कुरा सुनाए, हे कुमार, आजकल मानिसहरूको आयु कम छ। कसलाई थाहा छ कि तपाईँ राजकुमार छँदै मर्नुहुनेछ। अतः तपाईँले आफ्ना पितालाई हत्या गरी राजा हुनुहोस्। म बुद्धलाई हत्या गरी बुद्ध हुनेछु। यो कुरा सुनेर अजातशत्रुको मनमा यस्तो लाग्यो, देवदत्त बडो प्रभावशाली तथा ऋद्धि सम्पन्न व्यक्ति हुनुहुन्छ। उहाँले नजानेको कुरा केही छैन। अवश्य पनि उहाँले मेरो बारेमा केही कुरा जान्नुभएको होला।
यति सोचेर देवदत्तको कुमन्त्रणाबाट आफू प्रभावित भई अजातशत्रुले आफ्ना पिता बिम्बिसार राजालाई हत्या गर्ने निश्चय गरे अनि दिउँसै तिग्रामा शस्त्र लुकाई राजाको खोपीमा गए, जुन कुरा राजहत्याको प्रयत्न भन्ने शीर्षकमा उल्लेखित मूल पालीले उल्लेख गरेको छ। जब राजकुमार हडबडाई दिनको समयमा राजाको खोपीभित्र गए तब उनलाई अङ्गरक्षकहरूले समाते। यस घटनापछि राजाले अजातशत्रुलाई नै राज्य सुम्पिदिए अनि उनले मेरो मनोरथ पूरा भयो भनी देवदत्तलाई सुनाए। यो सुनेर देवदत्तले तपाई मुसालाई लुगाभित्र राखी खुब गरे भनी भन्नुहुन्छ। केही दिनपछि तपाईका पिताले आफूलाई गरेको अपमानलाई सम्झेर फेरि स्वयं राजा हुन सक्नेछन्। अजातशत्रुले सोधे, भन्ते त्यसो भए कसो गर्नु पर्ला त? देवदत्तले भने, जरो उखेले जस्तै गरी हत्या गर। अजातशत्रुले भने, भन्ते मेरो पितालाई शस्त्रले हत्या गर्न सकिन्न। अनि देवदत्तले सुझाव दिए, त्यसो भए भोकै राखी मार। यति सुनि अजातशत्रु राजाले बिम्बिसार राजालाई आगो बाल्ने घरभित्र राखे। मेरी आमा एकजनालाई बाहेक अरू कसैलाई पनि भित्र आउन जान नदेऊ भनेर उनले पाले राखे। देवी सुनको बट्टामा भात राखी पटुकामा बाँधी राजा कहाँ जान्थिन्। राजाले सो भात खाई जीविका गर्दथे। मेरा पिता कसरी जीविका गर्छन् भनी सोद्धा आमाको खबर सुनेपछि मेरी आमालाई पेटमा केही राखी आउन नदेऊ भनी आज्ञा दिए। त्यसपछि देवीले मुकुटभित्र लुकाई भात लैजान थालिन्। यो सुनेर मुकुट लगाएर पनि जान नदिनु भनेर भने। त्यसपछि जुत्ताभित्र खाना लुकाई जान थालिन्। राजा यसबाट जीविका गर्थे। फेरि कसरी मेरा पिता जीविका गर्छन् भनी सोद्धा यो कुरा पनि थाहा पाई जुत्ता लगाएर पनि जान नदिनु भनी आज्ञा दिए। त्यसपछि सुगन्धित पानीमा नुहाई आफ्नो शरीरमा चतुमधु लेपन गरी पछ्यौरा ओढी देवी गइन्। राजाले उनको शरीर चाटी जीविका गर्न थाले। यो कुरा पनि सुनेपछि अब उपरान्त मेरी आमालाई पनि जान नदेऊ भनेर भने। अनि देवी दैलोमा उभि स्वामी बिम्बिसार बालककालमै यसलाई मार्न दिनु भएन, आफ्नो शत्रुलाई आफैले पाल्नुभयो। अब यो मेरो अन्तिम दर्शन हुनेछ। अबदेखि मैले तपाईलाई देख्न पाउने छैन। हे देव, यदि मेरो कुनै दोष छ भने मलाई क्षमा गर्नुहोस् भनेर रुँदै फर्किन्। त्यस दिनदेखि राजा भोकै भए मार्गफलको सुखानुभव गरी संक्रमण गरी जीवनयापन गर्न थाले। राजाको रूप शरीर अत्यन्त चम्किन थाल्यो। अनि अजातशत्रु राजाले भने, भणे मेरा पिता कसरी जीविका गर्दैछन् भनी सोद्धा संक्रमण गरी जीविका गर्दैछन्, उहाँको रूप शरीर अघिभन्दा चम्किलो छ भनेर भनियो। यो सुनेर अब संक्रमण गर्न रोक्नु पर्यो भन्ने सोचे। यति सोची उनले मेरा पिताको पैतालामा छुराले चिरी नुन तेल लगाई छाला डढ्ने गरी गोलको आगोमा पोलिदिउ भनी नाउहरूलाई पठाए। नाउहरू आएको देखि राजाले सोच्न थाले, मेरो छोरालाई कसैले सम्झाए होला, यी नाउहरू मेरो दारी जुङ्गा खौरन आएका होलान्। उनीहरू आएर राजालाई ढोगी उभिरहे। किन आएका हौ भनी सोद्धा उनीहरूले राजाले पठाएको कुरा सुनाए अनि तिम्रा राजाको इच्छा अनुसार गर भनी भनेपछि देव त्यसो भए बस्नुहोस् भनी राजालाई ढोगी, देव हामी राजाको आज्ञा बमोजिम काम गर्नेछौँ, हामीमाथि नरिसाउनुहोला, तपाई जस्ता धार्मिक राजाको निमित्त यो काम उचित छैन। यति बिन्ती गरी देब्रे हातले गोलीकाँठामा समाती दाहिने हातले छुरा समाती पैतालामा चिरी नुन तेल लगाई गोलको आगोमा पोलिदिए। राजालाई असह्य वेदना भयो अनि अहो बुद्ध, अहो धर्म, अहो सङ्घ भन्दै बुद्धानुस्मरण गर्दै चैत्यमा राखेको फूलमाला जस्तै ओइलाई चतुर महाराज धीराज देवलोकको वैश्रवणको राजाको परिचारिकाको रूपमा जानसभ भन्ने यक्ष अर्थात् देवता भई उत्पन्न भए। त्यसै दिन अजातशत्रुको पुत्र जन्म्यो। पुत्र जन्मेको र पिता मरेको खबर दुवै एकैपटक आइपुग्यो। अनि अमात्यहरूले पहिले पुत्र जन्मेको समाचार सुनाउनेछौँ भनी पुत्र जन्मेको पत्र राजाको हातमा राखिदिए। राजालाई गहिरो पुत्र स्नेह उत्पन्न भयो। त्यस वखत राजाले पितृस्नेहलाई महसुस गरे। म जन्मिँदा पनि मेरा पिताको मनमा यस्तै स्नेह उत्पन्न भएको होला। यति सोची राजाले भने, ए भणे मेरा पितालाई छाडिदियो। यति भन्दा महाराज के छाड्नुहुन्छ र, तपाईका पिता मरिसके भन्दै अर्को पत्र हातमा राखिदिए। यो समाचार सुनि रुँदै रुँदै आफ्नी आमा कहाँ गई, आमा म जन्मिँदा मेरो बाबुको मनमा म माथि यस्तो स्नेह उत्पन्न भएको थियो कि भनी सोद्धा, मूर्ख पुत्र के भन्छस्, त सानो छँदा तेरो औँलामा खटिरा आएको थियो, तँलाई कसैले पनि फकाउन नसक्दा विनिश्चय आसनमा बसिरहेका तेरा पिता कहाँ लगे, तेरो पिताले तँलाई फकाउन काखमा लिए, त्यस बखत तैँले आफ्नो औँला बाबुको मुखभित्र हालिस्, त्यतिन्जेल तेरो औँलाको खटिरा बाबुको मुखभित्रै फुट्यो, औँला झिक्दा त रोलास भन्ने डरले तेरा बाबुले रगत र पिप त्यसै निलेका थिए। त्यस्तो थियो तेरो पिताको तमाथिको स्नेह। आमाले भनेको यो सुनेर अजातशत्रु खुब रोए र रुँदै रुँदै पिताको अन्त्येष्टि गरे।
यो थियो राजा अजातशत्रुको पितृ हत्याको कथा। अजातशत्रुको कथामा कोसल राजासँग अजातशत्रुको युद्धको कथा। माथि उल्लेख गरे झैं कोसल राज्यका महाकोसल राजाले आफ्नी छोरी कोसल देवीलाई अङ्ग मगधका राजा बिम्बिसारलाई विवाह गरिदिँदा छोरीको निमित्त काशी भन्ने गाउँ दाइजोको रूपमा दिएका थिए। जब अजातशत्रु राजाले आफ्ना पिता बिम्बिसारलाई निर्मम हत्या गरे तब यसै शोकले गर्दा कोसल देवीको पनि मृत्यु भएको थियो भनी जातक कट्ट कथाले उल्लेख गरेको छ। त्यसपछि प्रसेनजित कोसल राजाले अजातशत्रुले आफ्ना पिता बिम्बिसारलाई मारे, त्यसैको शोकले गर्दा मेरी बहिनी कोसला देवी पनि मरिन्, यस्ता पितृघातक चोरलाई यो काशी गाउँ दिने छैन भनेर सोचेर अजातशत्रुलाई सो गाउँ दिएनन्। यसैको कारणले गर्दा दुई राज्यको बीचमा समय समयमा युद्ध भएको थियो। अजातशत्रु चाहिँ तन्नेरी मात्र होइनन्, समर्थमान पनि थिए। त्यसैले बुद्ध प्रसेनजित कोसल राजा अजातशत्रुद्वारा बार बार पराजित हुनु परेको थियो। यसै सन्दर्भमा धम्मपट्ट कथा यस्तो उल्लेख गर्दछ। काशी गाउँको कारण भान्जा अजातशत्रुसँगको युद्धमा तीन तीन पटकसम्म पराजित भएपछि प्रसेनजित कोसल राजाले दुध खाने जस्तो केटोसँग पनि पराजित हुनु पर्यो भन्ने शोक गरी खाना पनि खाएनन्। यो कुरा सुनेर भगवानले जयम बेरम पसवती दुःख सेती पराजितो उपसन्तो सुखम सेती हित्वा जय पराजयम भन्ने गाथा भिक्षुहरूलाई सुनाउनु भएको थियो। एक दिन राजाले अजातशत्रुलाई पराजित गर्नको निमित्त के गर्नु पर्ला भनी अमात्यहरूसँग सोद्धा उनीहरूले देव आर्यहरू भनेका मन्त्रकुशल हुन्छन्, अतएव जेतवन विहारमा गई भिक्षुहरूको कुरा सुन्नुपर्छ भनी भनेको कुरा सुनि राजाले जेतवनमा 4 पुरुष पठाए। एक दिन त्यहाँ उत्तर भन्ने र धनुग्रह भन्ने स्थविरहरूको बीचमा भइरहेको कुरा सुने। उनीहरूले युद्धमा पद्मव्यूह, चक्रव्यूह र शकटव्यूह भन्ने हुन्छन्। अजातशत्रुलाई समात्न चाहनेले अमुक पहाडहरूको बीचमा सेना राखी यसो यसो गरी सङ्कट व्यूह बनाई समात्न सकिन्छ भन्ने युद्ध सम्बन्धी कुरा गरिरहेको सुने। त्यसपछि उनीहरूले राजालाई यो कुरा सुनाए। राजाले सोही बमोजिम तयारी गरी अजातशत्रुसँग युद्ध गरे। यसपटक राजाले अजातशत्रुलाई जिउँदै घेरामा पारी सेनासहित समाते। अनि पछि प्रसेनजित राजाले अजातशत्रुलाई सम्झाई बुझाई आफ्नी छोरी वजीर कुमारीलाई दिए। यसको साथसाथै काशी गाउँ पनि फर्काई आफ्नो छोरीको निमित्त दाइजोको रूपमा दिएको भनी जातक कट्ट कथाले उल्लेख गरेको छ। कोसल राजासँग समय समयमा युद्ध भएका कुराहरू बुद्धकालीन राजपरिवार भाग 2 को पृष्ठ 82 मा उल्लेखित मूल सूत्रहरूबाटै प्रष्ट भएको छ। यहाँदेखि अजातशत्रु र प्रसेनजित राजाहरूको बीचमा सुमधुर सम्बन्ध रहेको कुरा मज्झिम निकाय भाग 2 को बाहित सूत्रमा उल्लेखित 16 हात लामो र 8 हात चौडाइ भएको गलैँचा अजातशत्रुले प्रसेनजित राजालाई पठाएको उपहारबाट हामी बुझ्न सक्छौँ। जब दीर्घकारायणले धोका दिई विदुडभ राजकुमारलाई सिंहासनमा राखे तब प्रसेनजित कोसल राजाको मनमा साह्रै दुःख लागेको थियो। अनि अजातशत्रुलाई साथमा लिएर फेरि आफ्नो राज्य आफ्नै हातमा लिनेछु भनी विचार गरी उनी राजगृहतिर लागे। भाग्यवश उनी राजगृह पुग्दा नपुग्दै नगरद्वार बन्द भएको हुँदा नगर बाहिरै एक धर्मशालामा बास बसे। उनको मृत्यु वहीँ भयो। जब अजातशत्रु राजाले प्रसेनजित कोसल राजाको मृत्यु भएको खबर सुने तब महान सत्कारपूर्वक उनको अन्त्येष्टि क्रिया गरे। पछि विदुढवमाथि हमला गर्ने विचारले सेना एकीकृत गराए। त्यस बखत राजालाई अमात्यहरूले महाराज, यदि प्रसेनजित कोसल राजा बाँचेको भए तपाई जान योग्य थियो, अब उनी छैनन्, विदुढव पनि तपाईको कृपाले छत्र धारण गर्न योग्य छन् भनी सम्झाएपछि राजा शान्त भए। यो पनि अजातशत्रुको मित्रताको चिन्ह हो। अजातशत्रु राजाका छोरा उदयभद्र कुमार प्रसेनजित राजाकी छोरी वजीर कुमारीको तर्फबाट भएका हुन् भनी उल्लेख भएको छ। अजातशत्रुको कथा प्रस्तुत गर्ने क्रममा उनले पितृहत्या गरिसकेपछिको क्रियाकलापको बारेमा चर्चा गर्दैछु। बिम्बिसारका छोरा अजातशत्रुले आफ्ना पिताको हत्या गरी 32 वर्षसम्म राज्य गरे। बुद्ध हुन्जेलसम्म 8 वर्ष र त्यसपछि 24 वर्ष गरी 32 वर्ष भनिएको हो। अजातशत्रुले राज्य चलाएको 8औं वर्षमा बुद्धको परिनिर्वाण भएको थियो। बुद्ध परिनिर्वाण पछि पनि उनले 24 वर्षसम्म राज्य गरेका थिए। देवदत्तको कुमन्त्रणाद्वारा आफ्ना पिताको हत्या गरिसकेपछि तथा बुद्ध परिनिर्वाण भन्दा 8 वर्ष अघि राजा भएपछि सर्वप्रथम अजातशत्रुले राजगृहका ज्योतिय सेठको प्रासाद लिनु पर्यो भनी सेनासहित उनी त्यहाँ गए। तर ज्योतिय सेठको प्रासादको मणिमय भित्तामा आफ्नो सेनाको छायादेखि गृहपति मसँग लड्नको निमित्त सेनासहित निस्कँदै रहेछन् भन्ने ठानी अगाडि बढ्न सकेनन्। त्यस दिन बिहान सबेरै ज्योतिय सेठ उपोसथिक भई बिहानको खाना खाई बिहारमा गई भगवानको धर्मोपदेश सुन्दै थिए। सेठको पहिलो ढोकामा पालो बसिरहेका यमक मोली यक्षले देखेर राजासहित सेनालाई लखेट्न थाले। कहाँ जाउँ कहाँ जाउँ भई राजा बिहारमा गए। अनि त्यहाँ राजालाई देखेर आसनबाट उठी सेठले उनलाई सम्बोधन गरे। अनि राजाले उनलाई यसो भने, गृहपति, आफ्ना मानिसहरूलाई मसँग लड भनी तिमी चाहिँ यहाँ आई उपदेश सुनेको जस्तो गरेर बसेका छौ। ज्योतिय सेठले भने, देव, तपाईँ मेरो घर लिन आउनुभएको थियो? अजातशत्रुले हो, गएको थिएँ भनेर भने। अनि ज्योतिय सेठले भने, देव, मेरो इच्छा बिना हजारौं राजा आए पनि मेरो घर लिन सक्ने छैनन्। यो सुनेर रिसाउँदै राजाले भने, के तिमी राजा हुनेछौ त? सेठले भने, देव, म राजा होइन, म कहाँ आएका वस्तुहरू मध्ये मेरो इच्छा बिना एक टुक्रो पनि कसैले लिन सक्दैन। राजाले भने, अँ, त्यसो भए तिम्रो इच्छा अनुसार मैले लिनु पर्यो त? सेठले भने, देव, त्यसो भए म मेरा यी 10 औँलामा भएका 20वटा औँठीहरू तपाईँलाई दिन चाहन्न, यदि सक्नुहुन्छ भने लिनुहोस्। अनि राजा टुक्रुक्क भुइँमा बसी सेठको हातबाट औँठी झिक्न निकै कोसिस गरे। पसिना आउन्जेलसम्म कोसिस गर्दा पनि औँठी झिक्न सकेनन्। सेठले भने, देव, त्यसो भए कपडा ओछ्याउनुहोस्। यति भनी कपडा ओछ्याउन लगाई औँला सिधा पारी राखिदिए। औँठीहरू औँलाबाट खुत्रुक्क खसे। अनि सेठले भने, देव, यसरी म कहाँ भएको कुनै पनि वस्तु मेरो इच्छा बिना कसैले लिन सक्दैन भनेर भने। राजाको यस क्रियाकलापबाट सेठ विरक्ति भने, हे देव, मलाई प्रव्रजित हुने आज्ञा दिनुहोस्। यति भनी निवेदन गरे। ती सेठ प्रव्रजित भएमा यिनको प्रासाद मैले सजिलैसँग लिन सक्नेछु भन्ने मनमा राखी राजाले एकै वचनमा हुन्छ, प्रव्रजित हौ भनी आज्ञा दिए। उनी शास्ता कहाँ गई प्रव्रजित भए। प्रव्रजित भएको केही समयमै उनी अरहन्त पनि भए। अनि उनको नाम ज्योतिय स्थविर रहन गयो। उनी अरहन्त हुने बित्तिकै उनका सारा सम्पत्तिहरू लोप भए। थेर गाथामा अट्ठकथा अनुसार बिम्बिसार राजाका शीलभ भन्ने अर्का एक छोरा थिए। यिनी ठूलो भएपछि यिनलाई मार्ने इच्छा गरी अजातशत्रु राजाले अनेक उपाय गर्दा पनि मार्न सकेनन्। पछि उनी महामौद्गल्यायन स्थविरको सहायताद्वारा भगवान कहाँ भिक्षु भई अरहन्त भए। त्यसपछि उनी श्रावस्तीमा बस्न थाले। अजातशत्रु राजाले उनलाई श्रावस्तीसम्म पनि मानिसहरू पठाई मार्न लगाएका थिए, किन्तु मार्न गएका मानिसहरू सबै उनैको धर्मोपदेश सुनि भिक्षु भएका थिए। अब अजातशत्रु कथामा देवदत्तलाई सहयोगको कथा। अजातशत्रुले पितृहत्या गरिसकेपछि एक दिन देवदत्त अजातशत्रु कहाँ गई भने, महाराज, तपाईँको मनोरथ पूरा भइसक्यो, अब मेरो मनोरथ पूरा हुन बाँकी छ। उनको कुरा सुनेर अजातशत्रुले भने, भन्ते, त्यसो भए भन्नुहोस्, मैले के गर्नु पर्यो? देवदत्तले भने, महाराज, अब बुद्धलाई हत्या गरी म पनि बुद्ध हुनेछु। अतएव तपाईँले त्यसको लागि मानिसहरूलाई मैले अराए बमोजिम गर भनेर आज्ञा दिनुहोस्। अनि अजातशत्रुले देवदत्तले जसो भन्नुहुन्छ त्यसो गर भनेर आफ्ना मानिसहरूलाई खटाइदिए। यसरी अजातशत्रुले बुद्धको हत्या गर्नको निमित्त पनि सहायता गरे। अजातशत्रुले पठाएका मानिसहरू लगाई बुद्धको हत्या गर्न नसकेपछि अजातशत्रुकै सहायता लिई गृद्धकूट पर्वतबाट ढुङ्गा खसाली देवदत्तले बुद्धको हत्या गर्ने प्रयत्न गरेका थिए। यसबाट बुद्धलाई चोट लागेको थियो। यस कार्यबाट पनि बुद्धलाई मार्न नसकेपछि देवदत्तले अजातशत्रुको नालागिरी वा धनपाल भन्ने प्रचण्ड हात्ती पठाई मार्ने कुनियत गरे। अजातशत्रुले पनि देवदत्तले भन्नुभयो बमोजिम नालागिरी हात्तीलाई पठाउनु भन्ने आज्ञा दिए। जब देवदत्तले नालागिरी हात्ती मागे तब अजातशत्रु राजाले माहुतेलाई बोलाई यसो भने, सौम्य, भोलि बिहान सबेरै नालागिरी हात्तीलाई रक्सी पिलाई मत्त पारी मत्याई श्रमण गौतम भिक्षाटनको निमित्त आउने बाटोमा छोडिदेऊ। यतिन्जेलसम्म अजातशत्रुले देवदत्तलाई मद्दत दिइरहेको कुरा कसैलाई थाहा भएको थिएन, यो गोप्य नै थियो। जब बुद्ध भगवान भिक्षाटन गइरहेको राजगृहको बाटोमा नालागिरी हात्तीलाई छाडिदिए तब अजातशत्रुले देवदत्तलाई मद्दत गरिरहेको कुरा पनि प्रकट भयो। अनि मानिसहरू अजातशत्रु राजाको निन्दा गर्दै कराउन थाले। देवदत्तको कुरा सुनि आफ्नो पिताको पनि हत्या गरे, बुद्धलाई मार्नको निमित्त मानिस पनि पठाए, कृतकूटबाट ढुङ्गा खसाल्न पनि मद्दत गरे। अहिले चाहिँ यो प्रचण्ड नालागिरी हात्तीलाई पनि छाडिदिए। यस्ता शासनको काँडा समन चोर देवदत्तको मद्दत गर्दैछन्। राजा जस्ता भए पनि देवदत्त जस्ता चोर शासनको काँडालाई अँगाली हिँड्दैछन् भन्ने होहल्ला सारा नगरमा बेसरी फैलिएको सुनेपछि त्यहाँदेखि अजातशत्रु राजाले देवदत्तलाई पठाइरहेको 500 थाली पकवान भात पनि पठाउन छाडिदिए। उनको उपस्थानमा पनि गएनन्। देवदत्तको सत्सङ्गत गर्न पनि छाडिदिए।
देवदत्तसँग सत्सङ्गत गर्नुभन्दा अगाडि अजातशत्रु आफ्ना पिता बिम्बिसार राजासँग बुद्ध कहाँ जाने कुरा माथि पनि चर्चा गरिसकेको छु। तर देवदत्तको सत्सङ्गतपछि आफ्ना पिताको हत्या गरे अनि उनी बुद्ध कहाँ जान सकेनन्। अब अजातशत्रु कथाको अर्को अध्याय, पितृ हत्यापछि मानसिक अशान्ति। श्रोतापन्न भएर परम बुद्ध उपस्थाक धार्मिक धर्मराजा भएका आफ्ना पिताको हत्या गरिसकेपछि अजातशत्रुको मनमा कति पनि शान्ति भएन। कुनै प्रकारको चैन थिएन। उनले राज्य सुखानुभव पनि गर्न सकेका थिएनन्। दिन वा रातमा सुत्छु भने आँखा चिम्लिने बित्तिकै आँखामा तीरले घोचे जस्तो हुने अथवा आँखामा खुर्सानी हालेको जस्तो अनुभव हुँदा तुरन्तै बिछ्यौनाबाट उठ्थे। किन के भयो भनी सोद्धा केही भएको छैन भनी भन्दथे। त्यसैले उनको निद अप्रिय तथा अपनाप थियो। बनारसमा एक कन्जुस तथा सश्रद्धालु सेठ थिए। उनकी छोरीको राजगृह नजिकैको अन्धकबिन्द भन्ने गाउँमा विवाह भएको थियो। यी गृहपति मरेपछि एक प्रेत भए। उता अन्धकबिन्दमा बस्ने उनकी छोरीले बाबुको नाममा ब्राह्मणहरूलाई दान दिने तयारी गरिरहेकी थिए। अनि सो प्रेतले यो कुरा थाहा पाएपछि छोरीको घरमा जान्छु भनी गइरहेको बेलामा ऊ राजगृहमा पुगेको थियो। त्यसै बेला निदाउन नसकी डरलाग्दो स्वप्नदेखि उठेका अजातशत्रु राजा प्रासादको माथिल्लो तलामा गई डुलिरहेका थिए। त्यसै बेला सो प्रेतलाई देखेर कुनै श्रमण होलान् भन्ने विचारले राजाले भने, भन्ते, तिमी नाङ्गा र दुब्ला प्रवचित छौ। यस्तो रातको समयमा तिमी के कामले कहाँ जाँदैछौ? तिमी के चाहन्छौ भन, म तिम्रो इच्छा पूरा गरिदिनेछु। यो सुनेर सो प्रेतले आफू प्रेत भएको र आफ्नी छोरीले दिन लागेको दानको फल पाउने आशाले जान लागेको कुरा सुनायो। यो पनि राजालाई भन्यो कि अघि दानको फललाई विश्वास गर्दैनथिए, अब विश्वास हुन थाल्यो। यति सुनेर अजातशत्रु राजाले भने, त्यसो भए दानको फल पाए वा नपाएको कुरा मलाई सुनाउन आऊ, म तिम्रो कुरा सुन्नेछु। सो प्रेत गएर अतिक्षणहरूलाई दान दिइरहेको देखेर फर्केर पुनः राजा कहाँ आयो। अनि राजाले यदि मैले गर्नुपर्ने केही छ भने भन, म गर्नेछु भनेर भन्दा उसले त्यसो भए बुद्ध र सङ्घलाई अन्नपान वस्त्रादि दान दिएमा म खुसी हुनेछु भनेर भने। यो सुनेर उसै दिन बिहान अनुपम भएका सङ्घलाई राजाले आफ्नै हातले दान दिई पुण्यानुमोदन गराए। सो प्रेत पनि सुखी तथा मुदित भई राजालाई आफ्नो प्रभावशाली रूप देखाएर गयो। उता देवदत्त लाभा सत्कारबाट परिहानी भई अभव्य भएर बिरामी भएपछि श्रावस्तीमा गई बुद्धको दर्शन गर्नेछु भनी जाँदा जेतवनको बाहिरै पृथ्वी फुटेर जमिन भड्खारो परेको कुरा सुनि उसको कारणले गर्दा मैले पनि मेरा धार्मिक धर्मराजा पिताको हत्या गरे, म पनि पृथ्वीमै भासिएर जाने हो कि क्या हो भन्ने मानसिक भय त्रासमा लागि कुनै राजसुखको आस्वाद पनि लिन सकेका थिएनन्। निदाउँछु भनी सुत्दा केही क्षणपछि नै 9 योजन बाक्लो फलामे पृथ्वीमा खसाली फलामे भालाले झोसेको जस्तो कुकुरले टोकेर लुछातानी गरेको जस्तो देखेर भयभीत भई चिच्याउँदै तुरुन्त उठे। उज्जैनका प्रचण्ड प्रद्योत राजा बिम्बिसार राजाका अत्यन्त विश्वासी साथी थिए। देवदत्तको कुमन्त्रणा सुनि अजातशत्रुले बिम्बिसार राजाको हत्या गरे भन्ने कुरा सुनि प्रद्योत राजाले एक दिन आफ्नो परिषदलाई यी अजातशत्रुले मेरो प्रिय मित्र बिम्बिसार राजालाई हत्या गरी राज्य चलाउनेछु भन्ने ठान्छन्, किन्तु उनलाई मेरो साथीको साथी म भएको कुरा जनाउनेछु भनी सुनाएका थिए। प्रद्योत राजाको यो कुरामा आशंका गरी अजातशत्रु राजाले राजगृह नगरको प्रतिसंस्करण पनि गराएको कुरा मज्झिम निकाय भाग 3 को गोपक मोगल्यान सूत्रबाट प्रष्ट हुन्छ। अब अजातशत्रु बुद्ध कहाँ जाने इच्छाको कथा। आज कार्तिक पूर्णिमाको जुनेली रात थियो। राजगृह नगरमा ठूलो उत्सव थियो। नगरमा जताततै ध्वजा पताकाहरूले सजाएका थिए। पञ्चवर्ण फूलहरू छरिएका थिए। सडकहरू सफा सुग्घर गरिएको थियो। आफ्ना घर अगाडि ढोकाहरू बनाइराखेका थिए। नगरभरि दीपावली मनाइएको थियो। रमाइलो रात थियो। आकाश स्वच्छ तथा निर्मल थियो। शीतल सुन्दर रमाइलो चन्द्रमा आकाशमा चम्किरहेको थियो। अजातशत्रु राजा पनि जुनेली रातमा आफ्नो प्रासादको माथिल्लो भागमा सजी सजाउ भएको काञ्चन आसनमा अनेक राज अमात्यहरूका साथ बसिरहेका थिए। भगवान बुद्धका परम भक्त राजदरबारका सुप्रसिद्ध जीवक वैद्य पनि परिषदको एक छेउमा बसेका थिए। यद्यपि राजा सबैसँग त्यहाँ बसेका थिए तापनि राजाको मनमा चाहिँ पितृ हत्याको कारणले गर्दा मनमा कुरा खेलिरहेको थियो। यसबाट यस जीवनमा राजाले कुनै प्रकारको आश्वासन पाउन सकेका थिएनन्। आश्वासन पाउनुको निमित्त एउटै मात्र उपाय बुद्ध कहाँ जाने भन्ने मनमा लागेको थियो।
पितृहत्या मात्र होइन, बुद्धप्रति पनि महान अपराध गरेको हुँदा एक्लै बुद्ध कहाँ जाने हिम्मत गर्न सकेका थिएनन्। यो कुरा सम्झँदा उनलाई डाहा हुन्थ्यो र पसिना निस्कन्थ्यो। त्यसैले के गरी कसो गरी बुद्ध कहाँ जाने होला भन्ने मनमा लागेको थियो। जीवकको सहायता लिई जानु पर्यो भन्ने पनि मनमा लागिरहेको थियो। तर यो कुरा जीवकलाई सोझै भन्न सक्दैनथे। त्यसैले कुनै उपाय निकाली जीवकसँग बुद्ध कहाँ जानु पर्यो भन्ने मनमा निश्चय गरी त्यस सभासदमा कुरा निकाल्दै राजाले भने, आहा, आज कस्तो रमाइलो जुनेली रात छ। यस्तो रातमा कुनै श्रमण ब्राह्मणको उपासना गर्न पाए कति राम्रो हुने थियो भन्ने जस्तो कुरा निकाले। यी सबै कुरा राजाले जीवकलाई नै संकेत गरी सुनाउँदै थिए भनी सुमंगल विलासिनीले उल्लेख गरेको छ। त्यस परिषदमा बुद्ध बाहेक अन्य 6 शास्ताहरूलाई मान्ने मन्त्रीहरू पनि थिए। जब राजाले उक्त कुरा प्रकट गरे तब त्यहाँ भएका ती शास्ताहरूका अनुयायी मन्त्रीहरूले आज राजाले कुनै श्रमण वा ब्राह्मण कहाँ जाने इच्छा प्रकट गर्दैछन्, जसकहाँ गई जसको धर्म सुनि राजा खुसी हुनेछन् उसको ठूलो लाभ हुनेछ, यसबाट उनका अनुयायी हुनेको पनि महालाभ हुनेछ भन्ने विचार गरी मैले राजालाई मेरा शास्ता कहाँ लिएर जानेछु भन्दै त्यहाँ बसिरहेका 6 जना मन्त्रीहरूले आफ्ना शास्ताको गुण बखान गर्न थाले। राजाले यी 6 शास्ताका कुरा सुनिसकेका थिए, त्यसैले यिनीहरूको कुरा सुनि राजा चुप लागेर बसे। त्यस बखत जीवक चाहिँ एक छेउमा चुप्प लागेर बसिरहेका थिए। अनि राजाले सोच्न थाले, जसका कुरा म सुन्न चाहन्न उनीहरू नै कुरा गर्दैछन्, जसको कुरा म सुन्न चाहन्छु ऊ भने नाग भवनमा बसेको गरुड जस्तै चुप्प लागेर बसेको छ। जस्तो भगवान बुद्ध शान्तिप्रेमी हुनुहुन्छ त्यस्तै यी जीवक पनि शान्तिप्रेमी छन्। मैले नसोधेसम्म यिनले कुनै कुरा गर्ने छैनन्। अरू अरू आफ्ना गुरुको बयान सुनाउनमा व्यस्त थिए। जीवक चाहिँ उनीहरूको कुरा सुनि चुपचाप बसिरहेका थिए। अनि उनलाई कुरा गराउन राजाले उनलाई हेरी, जीवक तिमी चाहिँ किन चुपचाप बसेका हौ? के तिम्रा शास्ता छैनन् भनी भनेपछि जीवकले अरू मन्त्रीहरूले आफ्ना शास्ताको नमस्कार गरी आसनमै बसी राजालाई कुरा सुनाए झैँ कुरा नसुनाए आसनबाट उठी जुन दिशातिर भगवान बुद्ध बसिरहनु भएको छ सो दिशातिर हेरेर पञ्चाङ्ग वन्दना गरी दुई हात जोडी शिरमा राखी यस्तो भने, महाराज, यो नसोध्नुहोस् कि जीवक जो पाए त्यो श्रमण वा ब्राह्मण कहाँ जान्छन्। जुन श्रमण कहाँ म जान्छु, जुन श्रमणको म अनुयायी छु, सो श्रमण आमाको कोखमा जाँदा, आमाको कोखबाट निस्कँदा, महाभिनिष्क्रमण गर्दा, सम्बोधि प्राप्त गर्दा तथा धर्मचक्र प्रवर्तन गर्दा 10 सहस्र लोक धातु कम्पित भएको थियो। यस्तै गरी उहाँले यमक प्राप्तिहार्य पनि देखाउनु भएको थियो र तयस्त्रिश देवलोकबाट ओर्लनु भएको थियो। यस्ता श्रमण गौतमको बारेमा म केही भन्दछु, ध्यान दिएर सुन्नुहोस्। यो कुराबाट राजाको ध्यान आकर्षित गरी जीवक अगाडि भन्छन्, महाराज, उहाँ भगवानको यस्तो कल्याण कीर्ति शब्द लोकमा फैलिएको छ। उहाँ भगवान अरहत सम्यक सम्बुद्ध हुनुहुन्छ। उहाँ भगवान असल मार्गमा जानु भएको छ। उहाँ भगवान देव मनुष्यहरूका शास्ता हुनुहुन्छ। यसरी 9 प्रकारले बुद्धको गुण वर्णन गरे। यसरी एक एक पदको वर्णन गरिसकेपछि महाराज, मेरा शास्ता अरहन्त हुनुहुन्छ, सम्यक सम्बुद्ध हुनुहुन्छ भन्दै हे देव, यस्ता भगवान बुद्धको उपासना गरी सत्सङ्ग गर्नुहोस्। अवश्य पनि यस्ता भगवानको सत्सङ्गद्वारा र उपासनाद्वारा तपाईलाई शान्ति मिल्नेछ, तपाईको चित्त पनि प्रसन्न हुनेछ। उहाँ कहाँ गई जे चाहनुहुन्छ त्यो सोध्नुहोस्। तपाई जस्ता 100,000 राजाहरूले प्रश्न सोधे पनि उहाँ सन्तोषजनक तथा चित्त बुझ्ने गरी उत्तर दिन समर्थ हुनुहुन्छ। महाराज, विश्वस्त भई तपाई त्यहाँ गई भगवानसँग प्रश्न सोध्नुहोस् भनेर भने। जीवकको सुमधुर आवाजद्वारा बुद्धको गुणगान सुन्दा सुन्दै राजाको शरीर पञ्चवर्ण प्रीतिले भरियो। अनि उतना घरिमै बुद्ध कहाँ जाने इच्छा गरी यस्तो बेलामा 10 बल बुद्ध कहाँ जानको लागि जीवकले बाहेक अरू कसैले यान वाहन आदिको व्यवस्था तुरन्त गर्न सक्ने छैन भन्ने सोचेर त्यसो भए जीवक हस्तीयानहरू तयार गर, बुद्ध कहाँ जानेछु भनेर आज्ञा दिए। त्यस बखत राजगृहमा प्राकार र गृद्धकूट पर्वतको बीचमा पर्ने जीवककै आम्र वनमा भगवान बुद्ध 1250 भिक्षुहरूको साथ शान्तपूर्वक बसिरहनु भएको थियो। यान वाहकहरू धेरै प्रकारका छन्, जस्तै रथहरू, घोडाहरू, पाल्कीहरू तथा हात्तीहरू। घोडा र रथबाट जाँदा आवाज धेरै आउँछ, टाढैबाट पनि आवाज सुनिन्छ। रात्रिको अवस्थामा शान्तपूर्वक बसिरहनुभएका बुद्ध कहाँ जाँदा होल्ला गरी जानु उचित हुने छैन। हात्तीमा जाँदा चाहिँ आवाज आउँदैन, अत हात्ती नै उत्तम छ। उत्तम पुरुष कहाँ जाँदा उत्तम यानबाट नै जानुपर्छ। हात्तीको पछि पछि लागेर गए तापनि आवाज सुनिँदैन। शान्त हुनुभएका बुद्ध कहाँ जान शान्तपूर्वक नै जानुपर्छ भन्ने विचार गरेर राजाले हात्ती यान तयार पार भनी भन्नुभएको हो भनी सुमंगल विलासिनीले उल्लेख गरेको छ।
अनि जीवकले आफ्नो बुद्धि खेलाई राजाले नभने तापनि यात्राको लागि भव्य रूपले तयारी गरे। राजा चाहिँ यस्तो रातमा भगवान कहाँ जाने इच्छा गर्दैछन्। राजाहरूका धेरै विरोधी शत्रुहरू हुन्छन्। यदि बीच बाटोमा राजालाई केही भएको खण्डमा राजाले आफूले भनेको कुरा सुन्दछन् भन्दै जीवक यस्तो असमयमा पनि राजालाई लिएर नगरबाट बाहिर निस्कन्छन् भन्ने निन्दा मलाई गर्नेछन्। भगवानलाई पनि असमयमा आएका राजालाई श्रमण गौतम उपदेश गर्दछन् भन्ने निन्दा गर्न सक्छन्। अत जसो गर्दा मेरो पनि बुद्धको पनि निन्दा नहुने हो, त्यसो गरी आरक्षा सम्पन्न गरी प्रबन्ध गर्नुपर्छ भनेर जीवकले सोचे। अनि स्त्रीहरूको कारणबाट पुरुषहरूलाई भय उत्पन्न हुने छैन भन्ने ठानी 500 ढोईहरूमा राजदरबारका 500 स्त्रीहरूलाई पुरुष भेष लिन लगाई ढाल तरबार आदि लिन लगाई राजालाई लैजानु पर्यो भनी 500 स्त्रीहरूलाई तयार पार्न लगाई एक एक हात्तीमा एक एकजना पुरुष भेषका स्त्रीहरूलाई बसाले। जीवकले यस्तो पनि सोचे, यी राजालाई यस जीवनमा कुनै मार्गफल लाभ हुने उपनिश्चय छैन। बुद्धहरूले पनि कसैको उपनिश्चय गरेर उपदेश गर्नुहुन्छ। अत किन मैले महाजनहरूलाई पनि भेला नगराउँ? यस्तो भएमा शास्ताले कसैको उपनिश्चय देख्नुलाई धर्मोपदेश गर्नुहुनेछ। महाजनहरूको निमित्त यो लाभदायी हुनेछ। यति सोचेर उनले भेला हुनको निमित्त ठाउँ ठाउँमा तुरन्त खबर पठाए। आज राति राजा भगवान कहाँ जाँदैछन्, सबैले आफ्नो प्रभाव अनुसार राजाको रक्षा गरून् भन्ने भोपा पनि लगाइदिए। यो सुनेर महाजनहरूले विचार गरे, राजा चाहिँ भगवान कहाँ जाँदैछन्, त्यहाँ आज कस्तो धर्मोपदेश हुने होला, यो उत्सवले हामीलाई के गर्छ र उहीँ जानु पर्यो भन्दै हातमा फुलमाला र सुगन्धित धूपहरू लिई राजाको प्रतीक्षामा मानिसहरू बाटामा उभिरहे। अनि जीवकले राजालाई यानहरू तयार भए भनी निवेदन गरे। अङ्ग मगध गरी 300 योजनमा आज्ञा चल्ने राजा कम्मरमा खड्ग भिरी 500 पुरुष भेषधारी स्त्रीहरूका साथ आफ्नो राजकीय प्रभाव देखाउँदै हातमा मणिमय दण्ड लिई निस्के। यो राजकीय यात्रा यस प्रकार थियो। 16,000 राजकीय नर्तकी स्त्रीहरूले घेरा लगाए। यसको अन्ततिर लङ्गडा बाहुनीहरू थिए। त्यसको आखिरीतिर अन्तपुर पालक विश्वासीहरू थिए। त्यसको आखिरीमा रंगी बिरंगी गरी सजिएका 60,000 महामात्यहरू थिए। त्यसको अन्त्यमा विविध कारणले अलंकृत तथा नाना प्रकारले आयुधहरू हातमा लिएका 90,000 जति विद्याधर तरुण नागरिकहरू थिए। त्यसको लगत्तै पछि 100 मूल्य जाने लुगा लगाई 500 मूल्य जाने पछ्यौरा एकांश पारी मुखमा लेप लगाएका सुनका अनेक किसिमका आभूषणहरू लगाएका 10,000 जति ब्राह्मणहरू दाहिने हात उठाई जय जयकार गर्दै थिए। त्यसपछि पञ्चाङ्गिङ तुर्यहरू र त्यसको अन्त्यमा धनुषधारीहरूले घेरा लगाएका थिए। त्यसपछि गर्दनले गर्दन जोडेर हिँडेका घोडाहरूको पंक्ति थियो। घोडाको पंक्तिपछि उसले उसलाई छुने गरी रथ पंक्ति थियो। रथ पंक्तिको आखिरीमा थपडी बजाइरहेका योद्धाहरू थिए। त्यसपछि आफ्ना आफ्ना आवरणहरूले सुसज्जित 18 पल्टनहरू थिए, जसको छेउमा बसेर कसैले हानेको बाण राजा कहाँ पुग्न सक्दैनथ्यो। यसरी संविधान गरी यदि कोही विघ्न भएमा राजाको निमित्त आफूले ज्यान दिनेछु भन्ने विचार लिई जीवक कौमार भृत्य राजाको नजिकबाटै हिँडिरहेका थिए। त्यस भिडमा यति सय वा यति हजार विचारहरू थिए कि गिन्ती गर्न सकिन्नथ्यो। यस्तो राजकीय लीला गरी राजा जीवकको आम्रवनतिर गए। राजगृह नगरमा 64वटा साना साना द्वारहरू र 32वटा ठूला ठूला ढोकाहरू थिए। जीवकको आम्रवन चाहिँ नगर प्राकारको र गृद्धकूट पर्वतको बीचमा पर्दथ्यो अनि पूर्वी ढोकाबाट निस्के पर्वतको छाया भएको ठाउँतिर पुग्न गयो। त्यस बखत पर्वतको टुप्पोले चन्द्रमा छेकिएको थियो। पर्वतको छाया र रुखहरूको छायाले अँध्यारो जस्तो लागेको थियो। त्यसैले मूल सूत्रमा आम्रवनको नगिचमा पुग्दा राजालाई भय र त्रास लागेको थियो भनी उल्लेख गरिएको छ। यस सम्बन्धमा अर्थकथाले यस्तो लेखेको छ, राजालाई भय र त्रास लागेको अँध्यारो भएकोले हो। यो पनि उल्लेख गरेको छ कि अँध्यारो भएर होइन, किनभने त्यहाँ अँध्यारो भनेको छँदै थिएन। त्यहाँ हजारौं चिरागहरू थिए। खास कुरा के थियो भने निशब्दता देखेर जीवकमाथि राजाको मनमा आशंका लागेको थियो। जीवकले चाहिँ प्रासादमाथि भनेका थिए कि भगवान कहाँ जाँदा निशब्दताले जानुपर्छ, भगवान निशब्द प्रेमी हुनुहुन्छ। त्यसैले राजाले बाजागाजाहरू सबै बन्द गराएका थिए। कुरा गर्दा पनि बिस्तारै कुरा गर्दै गएका थिए। आम्रवनमा बसिरहेका 1250 भिक्षुहरूको पनि कुनै प्रकारको आवाज सुनिन्नथ्यो। राजाहरू चाहिँ होला जस्ता आवाजहरू रुचाउने हुन्छन्। अतः उनको मनमा यस्तो आशंका लाग्यो, यो जीवक मलाई भन्दथे कि आम्रवनमा 1250 भिक्षुहरू बस्छन्। यतिका भिक्षुहरू बसेको ठाउँबाट कुनै पनि आवाज आएको सुनिँदैन।
मलाई छकाई जीवकले नगर बाहिर ल्याई अगाडितिरबाट सेनाबलहरू ल्याई मलाई समाति आफैले छत्र धारण गर्ने त होइनन्। यिनमा 5 हात्तीको बल छ। मेरो नजिकैबाट पनि हिँड्दैछन्। मेरो नजिकमा शस्त्र लिएका अरू मानिसहरू कोही पनि छैनन्। ओहो, मेरो अनर्थ हुन लाग्यो। यस्तो मानसिक भय र त्रास भएपछि भय र त्रास लागेको जस्तो नगरी बस्न नसकेपछि आफूमा भय र त्रास भएको कुरा प्रकाश पर्दै राजाले यसो भनेका हुन्। सौम्य जीवक, के तिमीले मलाई छकाएका त होइनौ? सौम्य जीवक, के तिमीले मलाई धोका दिएका त होइनौ? सौम्य जीवक, के तिमीले शत्रुको हातमा पार्न लगाएका त होइनौ? यत्रो ठूलो 1250 महान भिक्षु संघको न खकारेको आवाज सुनिन्छ, न त खोकेको आवाज नै सुनिन्छ, न त कुनै आवाज नै सुनिन्छ। राजाको यो कुरा सुनि जीवकले यी राजाले मलाई चिनेका छैनन्, जीवकले कुनै प्राणीको हत्या गर्दैन भन्ने पनि यिनलाई थाहा छैन। अत यदि मैले यिनलाई आश्वासन दिइनँ भने अनर्थ हुन सक्छ। यस्तो भनेर सोच्दै अनि दृढतापूर्वक आश्वासन दिँदै उनले भने, महाराज नडराउनुहोस्, नडराउनुहोस्। यसरी उनले जोड दिएर भने अनि अगाडि बढाउँदै लगे, महाराज ऊ त्यो मण्डल मालमा बत्ती बल्दैछ। चोर वा शत्रुहरू भए बत्ती बाली बस्दैनन्। यही बत्तीलाई हेरेर अगाडि बढ्नुहोस्। जीवकले यस्तो भनेपछि जतिसम्म बाटोमा हात्तीबाट जान सक्ने हो त्यतिसम्म हात्तीमा गई बिहारको बाहिरसम्म पुगी हात्तीबाट ओर्ले। हात्तीबाट ओर्लिने बित्तिकै राजाको शरीरमा भगवानको तेजले प्रभावित पार्यो अनि त्यतिखेरै राजाको शरीरबाट पसिना निस्कन थाल्यो। कपडाहरू निचोर्नु पर्ने जस्तो भयो। आफूले गरेको अपराधको स्मरण हुँदा महान भय पनि हुन थाल्यो। अनि राजाले सिधा भगवान कहाँ जान नसकी जीवकको हात समाती आराम चारिका गर्ने जस्तो गरी, सौम्य जीवक, तिमीले बडो राम्रो गरेका रहेछौ, यो तिमीले राम्रो बनायो भन्दै बिहारको वर्णन गरी क्रमशः जहाँ मण्डल मालको दैलो हो त्यहाँ गए। त्यहाँ पुगेपछि नजाने नदेखे जस्तो गरी राजाले भगवान कहाँ हुनुहुन्छ नि भनी जीवकसँग सोधे। यो सुनेर जीवकलाई यस्तो लाग्यो, यी राजा पृथ्वीमा बसेर पृथ्वी कहाँ छ भने जस्तो गरी आकाशमा हेरेर चन्द्रलोक कहाँ छ भने जस्तो गरी र सुमेरुतिर बसेर सुमेरु कहाँ छ भने जस्तो गरी 10 बलको अगाडि बसेर भगवान कहाँ हुनुहुन्छ भनी सोध्दैछन्। अनि जीवकले भगवानलाई नमस्कार गर्दै देखाइदिए। त्यसैले मूल सूत्रमा लेखिएको छ, महाराज भगवान यहाँ हुनुहुन्छ, महाराज भगवान यहाँ माझको स्तम्भमा अडेस लिई बसिरहनु भएको छ भनेर बताए। जीवकले भगवानलाई देखाइदिएपछि कसैलाई बाधा नहुने ठाउँको एक छेउमा राजा उभिरहे अनि त्यहाँ भेला भएका त्यतिका राजपरिषद र त्यतिका स्त्रीहरूप्रति शान्त स्वभाव भएका कुनै पनि भिक्षुको आँखा नगएको देखेर तथा कुनै पनि भिक्षुको हात खुट्टा चलमल भएको नदेखेर राजा साह्रै प्रभावित भए। अनि बार बार स्वच्छ तथा निर्मल भई शान्तिन्द्रिय भएका भिक्षु संघमाथि हेरी, अहो मेरो छोरा उदयभद्र पनि यसरी नै शान्त भइदिए कति राम्रो हुन्थ्यो भन्ने उद्गार प्रकट गरे। उद्गारको रहस्य चाहिँ राजाको मनमा अर्कै थियो। जब उनले शान्त भएका भिक्षु संघ देखे तब झ्वास्स उनको मन छोरामाथि पर्न गयो। छोरा पनि यस्तै शान्त भए हुन्थ्यो भनी भनेको मतलब यस्तो थियो, मेरो छोरा अहिले बालकै छ, मलाई तन्नेरी देखेर उसको बाजे खोइ त भनी सोध्न सक्छ। अनि बाजेलाई छोराले मारे भन्ने सुनेर उसको मनमा पनि त्यसो भए मैले पनि मेरो बुवालाई मारेर राज्य लिनु पर्यो भनी ठान्न सक्छ। ओहो, उसको मनमा यस्तो नाइदिए हुन्थ्यो भन्ने कुरामा ध्यान दिई उनले ओहो मेरो छोरा पनि यस्तै शान्त भइदिए हुन्थ्यो भनी भनेका हुन्। नभन्दै पछि उदयभद्रले आफ्ना बाबु अजातशत्रुलाई मारिहाले। यति मात्र होइन, 5 पुस्तासम्म यिनीहरूका खानदानमा छोराले बाबुलाई मारेका थिए। अजातशत्रुले आफ्ना पिता बिम्बिसारलाई मारे, उदयभद्रले आफ्ना पिता अजातशत्रुलाई मारे, महामुण्डिकले आफ्ना पिता उदयभद्रलाई मारे, अनुरुद्रले आफ्ना पिता महामुण्डिकलाई मारे, नागदासले आफ्ना पिता अनुरुद्रलाई मारे, नागदासलाई चाहिँ यो वंशघातक हो भनी नागरिकहरूले मारे। भिक्षु संघलाई हेरी अजातशत्रु राजा उभिरहेको बेलामा भगवानले मैले कुरा ननिकालेसम्म राजाले मसँग कुरा गर्न सक्ने छैनन् भन्ने कुरा बुझ्नुभई उनले उद्गार प्रकट गरेपछि राजा तपाईले प्रेम अनुरूप आचरण गर्नुभयो भनी भगवानले कुरा निकाल्नुभयो। अनि राजाको मनमा यस्तो लाग्यो, अहो आश्चर्य बुद्धगुण, म जस्तो अपराधी कोही छैन। मैले भगवानका अग्र उपासक राजालाई हत्या गरेँ। देवदत्तको कुरा सुनि बुद्धलाई मार्नको निमित्त मानिसहरू पठाए। मेरो सहायता पाई देवदत्तले ढुङ्गा खसाले, नालगिरी जस्तो प्रचण्ड हात्तीलाई पनि मैले छाडिदिएँ। यस्ता अपराधीसँग प्रसन्न मुद्रामा भगवान कुरा गर्दै हुनुहुन्छ। अहो भगवान कति अकम्प्य हुनुहुन्छ। यस्ता शास्तालाई छाडी बाहिरका अरू कुनै पनि शास्त्रको उपासना गर्ने छैन भन्ने मनमा राखी अत्यन्त प्रसन्न भई भगवानलाई अभिवादन गरी भिक्षु संघलाई नमस्कार गरी राजा एक छेउमा बसे। त्यसपछि केही कुरा सोध्न चाहन्छु भनी राजाले आज्ञा मागे।
भगवानले पनि उनलाई प्रश्न सोध्नमा उत्साहित पार्नुहुँदै सोध्नुहोस् राजन, जे चाहनुहुन्छ त्यो सोध्नुहोस् भनी भन्नुभयो। त्यसपछि राजाले आफूलाई लागेको कुरा सोधे। भगवानले उत्तर दिनुभयो, जुन कुरा श्रामयण्ड फल भन्ने शीर्षकको मूल सूत्रमा वर्णित भएको छ। यो थियो अजातशत्रु कथाको दोस्रो भाग, जसमा अजातशत्रुले आफ्नो पितृहत्याको प्रायश्चित गर्दै बुद्ध कहाँ पुगेको विवरण प्रस्तुत गरिएको छ। अजातशत्रु कथाको अर्को भाग प्रस्तुत गर्दैछु, उपासकत्व ग्रहणको कथा। भगवानको उपदेश सुनिसकेपछि राजा अत्यन्त प्रसन्न भई धन्य धन्य भन्दै लोकोत्तर र लौकिक शरणहरू मध्ये लौकिक शरण लिँदै बुद्ध, धर्म र सङ्घको शरणमा गई राजाले आजीवन उपासकत्व ग्रहण गरे। यसपछि राजाले भगवानसँग क्षमा पनि मागे। भविष्यमा संयम गर्ने प्रतिज्ञा पनि गरे, जुन कुरा आर्य विनय अनुसार अभिवृद्धिको चिन्ह हो। भगवानले पनि क्षमा गर्नुभयो अनि धेरै काम छ भन्दै भगवानलाई अभिवादन तथा प्रदक्षिणा गरी राजा फर्के। राजा गइसकेपछि भिक्षुहरूलाई सम्बोधन गर्दै भगवानले, भिक्षु हो, यस राजाले पितृघात नगरेको भए यसै आसनमा उनलाई मार्गफल प्राप्ति हुने थियो, किन्तु उनले आफ्नो खाडल आफैले खने जस्तै पितृघात गरेका हुनाले मार्गफल प्राप्त गर्न सकेनन् भनेर भन्नुभयो। मज्झिम निकाय भाग 3 मा बहुधातुक सूत्रले भन्छ, नम्बर 1, दृष्टि सम्पन्न पुरुषले मातृहत्या गर्न सक्छ भन्ने कारण हुन सक्दैन, बरु पृथक जनले मातृहत्या गर्न सक्छ भन्ने कारण हुन सक्छ। नम्बर 2, दृष्टि सम्पन्न पुरुषले पितृहत्या गर्न सक्छ भन्ने कारण हुन सक्दैन, बरु पृथक जनले पितृहत्या गर्न सक्छ भन्ने कारण हुन सक्छ। नम्बर 3, दृष्टि सम्पन्न पुरुषले अरहन्तको हत्या गर्न सक्छ भन्ने कारण हुन सक्दैन, बरु पृथक जनले अरहन्तको हत्या गर्न सक्छ भन्ने कारण हुन सक्छ। नम्बर 4, दृष्टि सम्पन्न पुरुषले द्वेषचित्त लिई तथागतको शरीरबाट रक्तपात गराउन सक्छ भन्ने कारण हुन सक्दैन, बरु पृथक जनले तथागतको शरीरबाट रक्तपात गराउन सक्छ भन्ने कारण हुन सक्छ। नम्बर 5, दृष्टि सम्पन्न पुरुषले सङ्घभेद गर्न सक्छ भन्ने कारण हुन सक्दैन, बरु पृथक जनले सङ्घभेद गर्न सक्छ भन्ने कारण हुन सक्छ। र नम्बर 6, दृष्टि सम्पन्न पुरुषले अरू शास्तालाई मान्न सक्छ भन्ने कारण हुन सक्दैन, तर पृथक जनले अरू शास्तालाई मान्न सक्छ भन्ने कारण हुन सक्छ। यी छवै कुरा अट्ठान पालिकामा पनि उल्लेख भएको छ। भनी जुन कुरा उल्लेख गरेको छ त्यसबाट हामी भन्न सक्छौं कि अजातशत्रु राजा पृथकजन भएकाले नै उनले पितृघातको अपराध गरेका हुन्। यो कर्म चाहिँ पाँच आनन्तरीय कर्ममध्ये एक हुन गएको छ, जुन कर्म हुँदा यसले जीवनमा कुनै मार्गफल प्राप्त गर्न सक्दैन, किनभने मातृघात, पितृघात, अरहन्तघात, बुद्धको शरीरबाट रक्तपात, सङ्घभेद तथा दुष्प्राज्ञताले कुनै हालतमा पनि यस जीवनमा मार्गफल प्राप्त गर्न सक्दैन भनी अंगुत्तर निकाय छक्क निपातमा उल्लेख गरिएको छ। यद्यपि यो धर्मोपदेश सुनि राजाले कुनै मार्गफल प्राप्त गर्न सकेनन्, तर यसबाट राजाले धेरै आश्वासन पाई धेरै मानसिक शान्ति पाएका थिए। जहिलेदेखि राजाले आफ्ना पिताको हत्या गरे त्यस बेलादेखि दिन वा रातमा सुत्दा यिनी राम्ररी निदाउन सकेका थिएनन्। शास्ता छेउ गएर मधुर धर्मोपदेश सुनेपछि राम्ररी निदाउन पनि सके। यति मात्र होइन, त्यस समयदेखि यिनले बुद्ध शासनको निमित्त ठूलो सत्कार पनि गरे। पृथकजन श्रद्धा राख्ने मध्येमा यिनी जस्ता ठूला अरू कोही थिएनन् भनी सुमंगल विलासिनीले उल्लेख गरेको छ। भविष्यमा उनी विजेतावी भन्न प्रत्येक बुद्ध भई परिनिर्वाण हुनेछन् भनी सामाङ्गल फल सूत्र वर्णनाले उल्लेख गरेको छ। यी सबै धर्म श्रवणको प्रत्यक्ष फल हो भनी भन्न सकिन्छ। अब विविध पक्ष। एक दिन देवदत्तका उपासक उपक मण्डिका पुत्र गृहकूटमा बसिरहनु भएका भगवानकहाँ गई देवदत्तको बारेमा बुद्धले के भन्दा रहेछन् भन्ने कुरा जान्नको लागि त्यहाँ गए। त्यस बखत उनले भगवानलाई होच्याएर कुरा गरेका थिए। पछि त्यहाँबाट फर्केर आई उनी अजातशत्रु राजा कहाँ गई भगवानसँग यस्तो यस्तो ढङ्गले कुरा गरी आए भनी सुनाउँदा रिसाएका राजाले उनलाई निकालिदिए। त्यस्तै एक दिन भेला भएका तीर्थीयहरूले यस्तो कुरा गर्न थाले, आबुसो, तिमीलाई थाहा छ कि भगवान बुद्धलाई के कारणले लाभसत्कार गरिएको हो? अह, थाहा छैन। तिमीलाई थाहा छ त? मलाई थाहा छ। भगवान बुद्धका महामौदगल्यान भन्ने एकजना शिष्य छन्। तिनी देवलोक र नरकलोकमा गई आउँछन् अनि मानिसहरूलाई यस्तो यस्तो गरेमा देवलोकमा उत्पन्न होइन्छ र यस्तो यस्तो गरेमा नरकलोकमा उत्पन्न होइन्छ भनी उनी सुनाउँछन्। यो सुनेर मानिसहरू धेरै सत्कार गर्दछन्। यदि हामीले उनलाई मार्न सक्यौं भने सो लाभ सत्कार हामीले नै पाउन सक्दछौं।
त्यसपछि उनीहरू सबै एकमत भएपछि एक उपायद्वारा उनलाई मार्नुपर्छ भन्ने कुरामा सहमत भए। त्यसपछि आफ्ना एकजना अनुयायीलाई भनी पैसा दिई मानिस मारी हिँड्ने चारजनालाई बोलाउन लगाई महामौदगल्यान कालशिलामा बस्दैछन्, तिमीहरू त्यहाँ गई उनलाई मार भनी पैसा दिए। वहाँ गई उनीहरूले महामौदगल्यानलाई मारे। अनि यो कुरा सारा जम्बुद्वीपमा फैलियो। अजातशत्रु राजाले ती मानिसहरूलाई समात्नको निमित्त चार पुरुषहरू ठाउँ ठाउँमा पठाए। एक दिन ती चोरहरू रक्सी पिई आपसमा झगडा गर्दै, के तिमीले मौदगल्यानलाई पहिले हानेको हो र मैले हानेको होइन र भन्दै कुटाकुट गरिरहेको देखेर तिनीहरू सबैलाई समाती चार पुरुष राजा कहाँ गए। अनि राजाले तिमीहरूले महामौदगल्यानलाई मारेका हौ भनी सोद्धा हो भनेर भनेपछि कसले भनेर तिमीहरूले मारेका हौ त भनी सोद्धा नाङ्गा साधुहरूले भनी भनेपछि राजाले 500 जति नाङ्गा साधुहरूलाई समात्न लगाई 500 चोरहरूका साथ राजाङ्गणमा कम्मरसम्म जाने खाल्डोमा राखी परालले छोपी त्यसमा आगो लगाउन लगाए। एक दिन भगवान राजगृहको गृद्धकूटमा बसिरहनु भएको थियो। त्यस बखत राजा अजातशत्रु ब्रिजीहरूमाथि हमला गर्न चाहन्थे। ब्रिजीहरू चाहिँ त्यस बखत बडा बलिया तथा सुसंगठित थिए। तैपनि राजा उनीहरूमाथि हमला गर्न चाहन्थे। अनि वर्षाकार महामात्यलाई बोलाई ब्रिजीहरूमाथि हमला गर्न सकिन्छ कि सकिन्न भनेर बुझ्न भगवान कहाँ पठाए। त्यति बेला भगवानले पछिल्तिर उभि पंखा हम्किरहेका आनन्दलाई सम्बोधन गर्नुहुँदै, आनन्द, जबसम्म ब्रिजीहरू एक मेल भई बस्छन् तबसम्म उनीहरूलाई के गर्न सकिँदैन भनी सप्त अपरिहानी कुरा भन्नुभयो। यो कुरा वर्षकरले अजातशत्रु राजालाई सुनाए। अनि केही चालबाजी खेली वर्षकारद्वारा 3 वर्षको समयमा ब्रिजीहरूलाई फुट गराउन सफल भए। अनि राजालाई खबर पठाई ब्रिजीहरूमाथि कब्जा गराउन लगाए। त्यस बखत गंगाको किनारमा भएको पत्तन भन्ने गाउँको कारणबाट ब्रिजी र मगधको बीच समय समयमा झगडा हुन्थ्यो। यो पत्तन गाउँको आधा भागमा ब्रिजी पुत्रीहरूको र अर्को आधा भागमा अजातशत्रुको आज्ञा चल्थ्यो। अजातशत्रुले आफ्ना पितालाई हत्या गरेको 8औं वर्ष पुग्दा उता भगवान बुद्ध कुशीनगरमा महापरिनिर्वाण हुनुभयो। भगवान परिनिर्वाण भएको समाचार अजातशत्रु राजाको दरबारमा आइपुग्यो। यो समाचार सुनेर अमात्यहरूले सोच्न लागे, शास्ता परिनिर्वाण हुनुभयो, अब उहाँलाई फर्काउन सकिने छैन। पृथकजन श्रद्धा हुनेहरू मध्येमा हाम्रा राजा जस्ता श्रद्धा हुने अरू कोही छैनन्। यदि यो समाचार उहाँले यत्तिकैमा सुन्नुभयो भने उहाँको मुटु पनि फुट्न सक्नेछ। अत हामीले राजाको रक्षा गर्नुपर्छ। यति सोचेर उनीहरूले 3वटा सुनको द्रोणी ल्याई त्यसमा चतुर्मुदु युक्त पानी राखी राजा कहाँ गई, देव, हामीले स्वप्न देख्यौं, यसको कुफल हटाउनको निमित्त तपाई गर्दनसम्मको पानीमा डुबी स्नान गर्नुहोस् भनी भने। अर्थचारी अमात्यहरूको कुरा सुनि राजाले हुन्छ भनी भने। अनि एक अमात्यले अलंकारहरू फुकाली केश भिजाई जुन दिशातिर शास्ता परिनिर्वाण हुनुभएको हो सो दिशातिर हेरी दुई हात जोडी राजालाई बिन्ती गरे, देव, मरणबाट बच्न सक्ने कुनै छैनन्। हामीहरूको अभिवृद्धि हुने पूज्य स्थानमा उहाँ भगवान शास्ता कुशीनगरमा परिनिर्वाण हुनुभयो। यति सुन्ने बित्तिकै राजा बेहोस भई चतुर्मधु युक्त पानी भएको द्रोणीमा लडे अनि राजालाई उचाली अर्को द्रोणीमा लेटाए। होस आएपछि उनले तात के भनेको हो भनी सोधे। महाराज, शास्ता परिनिर्वाण हुनुभयो। फेरि पनि राजा बेहोस भई चतुर्मधु युक्त पानी भएको द्रोणीमा लडे अनि उनलाई त्यहाँबाट उचाली तेस्रो द्रोणीमा लेटाए। होस आएपछि फेरि राजाले तात के भनेको हौ भनी सोधे। महाराज, शास्ता परिनिर्वाण हुनुभयो। राजा फेरि बेहोस भए अनि उनलाई उचाली नुहाई टाउकोमा घडाको पानी खन्याइदिए। होस आएपछि राजा आसनबाट उठी सुगन्धित पारिएको केश भिजाई हातले छाती पिट्दै छातीमा हात राखी रोए। यतिकैमा बहुला जस्तो भई राजा बाटो लागे अनि अलंकृत नर्तकी स्त्रीहरूद्वारा परिवृत भई नगरबाट निस्की जीवकको आम्रवनमा गई जहाँ बसी भगवानले अघि धर्मदेशना गर्नुभएको थियो त्यहाँ गई सर्वज्ञ भगवान यस ठाउँमा बस्नुभई तपाईले अघि धर्मोपदेश गर्नुभएको होइन, मेरो शोक शल्यलाई दूर गरिदिनु भएको होइन, तपाईले मेरो शोक शल्यलाई झिकिदिनु भयो अनि म तपाईको शरणमा परे। अहिले चाहिँ भगवान कुनै उत्तर दिनुहुन्न। यसरी बार बार रोई अरू दिशामा भए यस्तो अवस्थामा भिक्षु संघसहित भगवान जम्बुद्वीपमा चारिकार्य जानुभयो भन्ने सुन्दथे। अहिले चाहिँ कुनै अनुरूप खबर सुनिँदैन। यस्तो भन्दै 60वटा जति गाथाद्वारा भगवानको अनुश्रवण गरी अब रुवाईबाट केही सिद्ध हुने छैन, बरु 10 पलको अस्थि धातुहरू ल्याउन लगाउनु पर्यो भनी सोचे।
यसरी भगवान परिनिर्वाण भएको समाचार सुनि बेहोसमा परी राजाले भगवानका अष्टधातु ल्याउनको निमित्त कुशीनगरमा दूतहरू र पत्र पठाए। यति पठाइसकेपछि राजाले फेरि यस्तो सोचे, यदि धातु दिए ठिकै छ, होइन भने ल्याउन उपाय गर्नेछु। यति सोची चतुर्णिङ्गी सेनाका साथ आफू पनि निस्के। त्यसैले महापरिनिब्बाण सूत्रमा लेखिएको छ, मगधका राजा वैदेही पुत्र अजातशत्रुले भगवान कुशीनगरमा परिनिर्वाण हुनुभयो भन्ने खबर सुने अनि मगधका राजा वैदेही पुत्र अजातशत्रुले कुशीनगरका मल्लहरूकहाँ दूत पठाए, भगवान पनि क्षेत्री हुनुहुन्छ र म पनि क्षेत्री हुँ। मैले पनि भगवानको शरीरको भाग पाउनुपर्छ, म पनि भगवानको शरीरको स्तूप बनाई महोत्सव गर्नेछु। यस्तै गरी वैशालीका लिच्छवीहरूले, कपिलवस्तुका शाक्यहरूले, अल्लकप्पका बुलयहरूले, रामग्रामका कोलियहरूले, बेठद्वीपका ब्राह्मणहरूले र पावाका मल्लहरूले पनि भगवानको शरीर धातु माग्न पठाएका थिए। जब यी सबैका सबैले या त भगवानको शरीर धातु देऊ या त युद्ध भनी भन्न थाले, तब त्यहाँ केही छिन ठूलो खलबल हुन थाल्यो। अनि जम्बुद्वीपका सबैजसो राजाहरूका गुरु हुने द्रोण ब्राह्मण त्यसवखत कुशीनगरमा थिए। अनि उनले सम्झाएपछि सबै शान्त भएर द्रोण ब्राह्मणकै सुझाव अनुसार अस्थिधातुहरू 8 भागमा विभाजन गरिदिए। अब धातु पूजा र स्तूप निर्माणको कथा। कुशीनगरबाट राजगृहसम्म 25 योजन छ। यस बीचमा 8 उसबसम्मको बाटो सम्याई जस्तो मल्ल राजाहरूले मकुट बन्धन र सस्तागारको बीचमा पूजा गरे, त्यसै गरी 25 योजन बाटोमा पूजा गराई लोकवासीहरूलाई सान्त्वना दिँदै सबै बजारहरूमा सुवर्णमय द्रोणीमा राखिएको धातुहरूलाई तीरको परिप्रेक्ष्यद्वारा आरक्षा गरी आफ्नो राज्यको 500 योजन मण्डलभित्र मानिसहरू भेला गराए। धातुहरूलाई कुशीनगरदेखि साधु क्रीडा गर्दै निस्की जहाँ जहाँ सुवर्ण वर्ण फूलहरू देख्छन् त्यहाँ त्यहाँ तीरको परिप्रेक्ष्यभित्र राखेको धातुहरूको पूजा गरे। त्यहाँ चढाएका फूलहरू ओइलाएपछि उनीहरू त्यहाँबाट प्रस्थान गर्छन्। देशको मुख्य भागमा र अन्तिम भागमा पुग्दा एक सातासम्म साधु क्रीडा गर्छन्। यस प्रकारले धातुहरू लिई आउनेलाई 7 वर्ष 7 महिना र 7 दिन लाग्यो। मिथ्या दृष्टिहरू श्रमण गौतमको परिनिर्वाण भएदेखि बल जबरजस्ती गरी साधु क्रीडा गराउन लगाएबाट हाम्रा कामधाम सबै विनाश भयो भन्दै कराउन थाले। यसरी कुरा गरी चित्त प्रसन्न गर्नुपर्ने ठाउँमा चित्त बिगारी अपायमा गएका मानिसहरू 84,000 थिए भने चित्त प्रसन्न गरी स्वर्ग जाने मानिसहरू पनि असंख्य अप्रमेय थिए भनी पेतवत्थु अर्थकथाले उल्लेख गरेको छ। क्षीणाश्रवी भिक्षुहरूले आवर्जन गर्दा मन बिगारी अप्रसन्न भई मानिसहरू अपायमा गएको देखेर शक्र देवेन्द्रलाई मानेर चाँडै धातुहरू ल्याइ पुर्याउने उपाय गराउनु पर्यो भनी शक देवेन्द्र कहाँ गई शकलाई महाराज चाँडै धातुहरू ल्याइ पुर्याउने उपाय गर्नु पर्यो भनी भने। यो सुनेर शक्रले भन्छन्, भन्ते पृथकजन मानिसहरू मध्येमा अजातशत्रु जस्ता श्रद्धा हुने अरू कोही छैनन्। उनले मेरो कुरा सुन्ने छैनन्, बरु हामीले भयावह गरी आवाजहरू सुनाउनेछौँ, महाशब्द सुनाउनेछौँ, यक्ष आदिको दृश्य देखाउनेछौँ। अनि तपाईहरूले महाराज अमनुष्य यक्षहरू रिसाउँदैछन्, धातुहरू चाँडै ल्याउनुहोस् भनी भन्नुहोस्। यसरी उनले चाँडै ल्याउनेछन्। शक्र देवेन्द्रले आफूले भने जस्तै गरे। राजा कहाँ गई स्थिविरले महाराज अमनुष्य यक्षहरू रिसाउँदैछन्, धातुहरू चाँडै ल्याउन लगाउनुहोस् भनेर भने। भन्ते जबसम्म मेरो चित्त सन्तोष हुने छैन तबसम्म ल्याउने छैन भनेर भने। फेरि राजाले उनीहरूको कुरामा सोचविचार गरी हुन्छ धातुहरू चाँडै ल्याउनु भन्ने आज्ञा दिए। 7 दिनपछि धातुहरू ल्याइ पुर्याए। यसरी ल्याइ पुर्याएका धातुहरू राखी राजगृहमा स्तूप बनाई महोत्सव पनि गरे। अरूहरूले पनि आफ्नो ठाउँमा स्तूप बनाई महोत्सव गरे भनी अट्ठकथाले उल्लेख गरेको छ। अजातशत्रु राजाद्वारा राजगृहमा बनाएको यो स्तूपको कारणबाट दुईजना आइमाईहरू दिव्यलोकमा पुगेको कुरा विमानवत्थु अर्थकथामा उल्लेख भएको पाइन्छ। जब जम्बुद्वीपमा शरीर धातुहरू भएका स्तूपहरू 8वटा र शरीर धातुहरू नापेका तुम्ब राखी बनाएको एउटा र चिताका अङ्गारहरू राखेर बनाएको एउटा गरी जम्मा 10वटा स्तूपहरू भए। एक दिन महाकश्यप महास्थविरले भविष्यमा यी धातुहरूको विघ्न हुने कुरा जानी राजा अजातशत्रु कहाँ गई महाराज धातु निधान गर्नुपर्छ भनी भन्नुभयो। हुन्छ भन्ते, धातु निदान गर्ने काम मेरो जिम्मा भयो, तर भन्ते बाँकी धातुहरू कसरी ल्याउने त? महाराज धातुहरू ल्याउने कामको जिम्मा तपाईँको होइन, त्यो त हामीहरूको हो। हुन्छ त भन्ते, त्यसो भए तपाईँहरूले धातुहरू ल्याउनुहोस्, म निधान कार्य गर्नेछु। 10 स्तूपहरूमा नम्बर 1 राजगृहमा एउटा, नम्बर 2 वैशालीमा एउटा, नम्बर 3 कपिलवस्तुमा एउटा, नम्बर 4 अलकप्पमा एउटा, नम्बर 5 रामग्राममा एउटा, नम्बर 6 बेठद्वीपमा एउटा, नम्बर 7 पावामा एउटा, नम्बर 8 कुशीनगरमा एउटा, नम्बर 9 द्रोण ब्राह्मणले तुम्बराखी बनाएको एउटा तथा 10औं नम्बरमा पिप्पली बनिए मौर्यहरूले अङ्गाराखी बनाएको एउटा गरी जम्मा 10वटा स्तूपहरू हुन्। अनि महास्थविर त्यस त्यस राजकुलमा गई पूजाआजा गर्नको निमित्त चाहिने मात्र राख्न लगाई बाँकी धातुहरू ल्याउनुभयो। रामग्राममा चाहिँ नागहरूले धातुहरू लिइराखेको हुँदा त्यहाँ विघ्न हुने छैन, त्यहाँका धातुहरू भविष्यमा लंकास्थित महाविहारको महाचैत्यमा रहनेछन् भनी त्यहाँका धातुहरू चाहिँ नलिई बाँकी 7 नगरहरूबाट धातु ल्याई राजगृहको पूर्व दक्षिण दिशा उभि यो ठाउँमा जुन ढुङ्गाहरू छन् ती सबै लोप होउन्, धुलो सफा होस्, पानी ननिस्कियोस् भनी महास्थविरले अधिष्ठान गर्नुभयो। राजाले यस ठाउँमा खन्न लगाई त्यहाँबाट आएको माटोको इँटा बनाउन लगाई असीमित महाश्रावकहरूको निमित्त चैत्यहरू बनाए। यहाँ राजा के गर्दैछन् भनी सोद्धा महाश्रावकहरूको निमित्त चैत्यहरू बनाउँदैछन् भनी भन्दछन्। धातु निदान गर्ने भनी कसैलाई भन्दैनन्। 80 हात जति गहिरो खनिसकेपछि त्यहाँ फलाम होच्याई त्यसमाथि थुपारामको अर्थात् लंकाको घर जत्रै घर बनाउन लगाई 8-8वटा हरिचन्द्रका सन्दुक र स्तूपहरू बनाउन लगाए। अनि भगवानका धातुहरू ती हरिचन्दनका सन्दुकमा राखी ती सन्दुकहरूलाई अर्का हरिचन्दनका सन्दुकहरूमा राखी यस्तै प्रकारले 8वटा हरिचन्दनका सन्दुकहरूमा राखे। अनि ती 8वटा सन्दुकहरू 8वटा स्तूपमा राखे। यी 8वटा हरिचन्दनका स्तूपहरू अर्का 8वटा लोहित चन्दनका सन्दुकमा राखे। यी 8वटा लोहित चन्दनका सन्दुकहरू अर्का 8वटा लोहित चन्दनका स्तूपहरूमा राखे। यी 8वटा लोहित चन्दनका स्तूपहरू अर्का 8वटा दन्तमय सन्दुकहरूमा राखे। यी 8वटा दन्तमय सन्दुकहरू 8वटा दन्तमय स्तूपहरूमा राखे। यी 8वटा दन्तमय स्तूपहरू अर्का 8वटा रत्नमय सन्दुकमा राखे। यी 8वटा रत्नमय सन्दुकहरू 8वटा रत्नमय स्तूपमा राखे। यी 8वटा रत्नमय स्तूपहरू अर्का 8वटा सुवर्णमय सन्दुकमा राखे। यी 8वटा रत्नमय सन्दुकहरू 8वटा सुवर्णमय स्तूपमा राखे। यी 8वटा सुवर्णमय स्तूपहरू अर्का 8वटा चाँदीका सन्दुकमा राखे। यी 8वटा चाँदीका सन्दुकहरू 8वटा चाँदीका स्तूपहरूमा राखे। यी चाँदीका 8वटा स्तूपहरू अर्का 8वटा मणिमय सन्दुकमा राखे। यी 8वटा मणिमय सन्दुकहरू 8वटा मणिमय स्तूपमा राखे। यी 8वटा मणिमय स्तूपहरू अर्का 8वटा राता मणिका सन्दुकमा राखे। यी 8वटा राता मणिका सन्दुकहरू 8वटा राता मणिका स्तूपमा राखे। यी 8वटा राता मणिका स्तूपहरू अर्का 8वटा मसारगल्लका सन्दुकमा राखे। यी 8वटा मसारगल्लका सन्दुकहरू 8वटा मसारगल्ल स्तूपमा राखे। यी 8वटा मसारगल्लका स्तूपहरू अर्का 8वटा मणिमय सन्दुकमा राखे। यी 8वटा मणिमय सन्दुकहरू 8वटा मणिमय स्तूपमा राखे। सबभन्दा माथिल्लो मणिमय स्तूप थुपाराम अर्थात् लंकाको चैत्य जत्रै थियो। त्यसको माथि रत्नमय घर बनाए। त्यसको माथि सुनको, त्यसको माथि चाँदीको, त्यसको माथि तामाको र त्यसको माथि फलामको घर बनाए। अनि रत्नमय बालुवा छरी जलज स्थलजल हजारौं फुलहरू छरी 550 जातकहरू, असित महाश्रावकहरू, शुद्धोदन महाराजा, देवी तथा सिद्धार्थ कुमारसँग जन्मेका र उत्पन्न भएका 7 वस्तुहरू सबै सुवर्णमय बनाई 500-500 सुन र चाँदीका पूर्ण घडाहरू राख्न लगाए। 500 सुवर्णमय ध्वजाहरू फैलाए। 500 सुनका पाला र 500 चाँदीका पालाहरू बनाउन लगाई त्यसमा सुगन्धित तेल राखी कपडाको बत्ती बाले। त्यसपछि महाकश्यप महास्थविरले फूलमाला नओइलाउन् र सुगन्ध नहराउन् तथा बत्ती ननिभोस् भनी अधिष्ठान गरी भविष्यमा प्रियदास भनेर कुमार छत्र धारण गरी अशोक धर्मराजा हुनेछन्, उनले यी धातुहरू फैलाउनेछन् भनी सुनको पातामा अक्षर लेखाउनुभयो। सर्व प्रकारका आभूषणहरूद्वारा पूजा गरी अजातशत्रु राजा सुरुदेखि दैलो थुन्दै बाहिर निस्के। तामा र फलामका दैलाहरू थुनेर चुकुलको डोरीमा ताल्चा झुन्ड्याए। त्यहीँनिर एक ठूलो मणिको डल्लो राखी भविष्यमा हुने दरिद्र राजाले यो मणिको डल्लो लिई धातुहरूको पूजा सत्कार गरून् भनी अक्षर लेखाउन लगाए। शक्र देवराजाले विश्वकर्मालाई बोलाई तात अजातशत्रुले धातु निदान गरे, त्यहाँ आरक्षा गर भनी पठाए। त्यहाँ आई उनले बाजा बज्ने यन्त्र राखे। धातु गर्भमा स्फटिकको तरबार लिएका 8वटा रूपहरू वायुवेगले घुम्ने यन्त्र राखी एउटै चक्कामा बाँधिदिए। अनि चारैतिरबाट ढुङ्गाको पर्खाल लगाई एउटा ढुङ्गाले माथि छोपी माटो छरी जमिन जस्तै सम्म गरी त्यसमाथि ढुङ्गाको चैत्य राखिदिए। यसरी धातु निदानका काम सिद्धिएपछि आयु छौन्जेल बसी महाकश्यप महास्थविर परिनिर्वाण हुनुभयो। अजातशत्रु पनि कर्मानुसार गए, मानिसहरू पनि मरे।
अब धर्म संगयान मद्दत। अजातशत्रुले राज्य गरेको 8औं वर्षमा भगवान बुद्ध कुशीनगरमा परिनिर्वाण भएको कुरा माथि उल्लेख भइसकेको छ। अनि भगवान परिनिर्वाण भएर एक हप्ता साधु क्रीडा र एक हप्ता धातु पूजा गरी 2 हप्ता बितिसकेपछि ग्रीष्म ऋतुको 1.5 महिना बाँकी छँदा वर्षवास बस्ने समय पनि निकट आएपछि 7 लाख भिक्षु संघका नायक हुनुभएका महाकश्यप महास्थविरले केही दिन अघि राजागृहमा वर्षवास गरी उनी धर्म संगयना गर्ने भन्ने निर्णय गर्नुभए अनुसार भिक्षुहरूलाई सम्बोधन गर्नुभयो, आबुसो राजगृहमा जाउँ भनी जानुभए आधा परिषद लिई आफू राजगृह जानको निमित्त एउटा बाटो लाग्नुभयो। अनुरुद्ध महास्थविर पनि आधा परिषद लिई राजगृह जानको निमित्त एउटा बाटो लिनुभयो। आनन्द महास्थविर चाहिँ श्रावस्ती भएर राजगृह जानेछु भन्ने विचार गरी भगवानका पात्र चीवर लिई भिक्षु संघसहित श्रावस्तीमा जानुभयो। महाकश्यप र अनुरुद्ध महास्थविरहरू राजगृह पुगिसकेपछि भगवानले पनि विहार प्रतिसंस्करण गर्नेमा प्रशंसा गर्नुभएको छ भन्दै उहाँहरूले सबभन्दा पहिले विहारहरू सुग्घर सफा तथा जीर्णोद्धार गर्ने निश्चय गर्नुभयो। त्यसवखत राजगृहमा 18वटा महाविहारहरू थिए। अनि तेस्रो दिनमा स्थविरहरू राजद्वारमा उभिन जानुभयो। राजा अजातशत्रु आई अभिवादन गरी भन्ते, के कामले आउनु भएको हो र मैले के गर्नु पर्यो भनी सोधेपछि स्थविरहरूले 18 महाविहारहरू प्रतिसंस्करण र सफा सुग्घर गर्नको निमित्त हस्तकर्म चाहियो भनी सूचित गरे। हुन्छ होस् भनी राजाले हस्तकर्मको निमित्त मानिसहरू पठाइदिए। पहिलो महिनाभरि सबै विहारहरू प्रतिसंस्करण गरिसकेपछि राजालाई भने, महाराज, प्रतिसंस्करणको काम सिद्धिसकियो, अब धर्म र विनयको संग्रह गर्नेछौँ। हुन्छ भन्ते, विश्वस्त भई गर्नुहोस्, मेरो आज्ञा चक्र होस्, तपाईहरूको धर्मचक्र होस् भन्ते आज्ञा दिनुहोस्, मैले के गर्नु पर्यो? महाराज, धर्म संग्रह गर्नेहरूको निमित्त बस्ने ठाउँ चाहियो। भन्ते, कहाँ बनाऊ त? महाराज, व्यवहार पर्वतको सप्ततर्फी गुफाद्वारमा बनाउन योग्य हुनेछ। हवस् भन्ते भनी अजातशत्रु राजाले विश्वकर्माले बनाए जस्तै गरी अति सुन्दर सुरम्य तथा सुविभक्त भित्ता भर्याङ र स्तम्भहरू भएको 500 भिक्षुहरू अटाउने ब्रह्म विमान जस्तै महामण्डप बनाई भव्य रूपले फूलमारा आदिहरूले सिंगार पटार गरी चन्दुवा टाँकी भिक्षुहरूले बस्न योग्य कप्पिय आसनहरू बिछ्याई मण्डपको बीचमा दक्षिणतिर अडेस लिई उत्तराभिमुख हुने गरी थेरासन राखे। मण्डपको बीचमा पूर्वाभिमुख हुने गरी बुद्ध भगवानलाई योग्य हुने गरी आसन राखी दन्तमा सजिएको पंखा पनि राखे। अनि राजाले भन्ते, मेरो काम सम्पन्न भयो भनी भिक्षु संघलाई निवेदन गराए। त्यसैले इतिवृत्तक अट्ठकथामा अजातशत्रुले बनाउन लगाएको सद्धर्म मण्डपमा बसी महाकश्यप प्रमुख उपाली आनन्दसहित भिक्षुहरूले धर्म संगायन गरे भनी उल्लेख भएको हो। जातक अट्ठकथाका अनुसार अजातशत्रु राजाकी महारानी प्रसेनजित कोसल राजाकी छोरी बजीर भन्ने कुमारी थिइन् र उनको तर्फबाट उदयभद्र कुमार भन्ने एकजना छोरा थिए भन्ने कुरा पाली साहित्यमा प्रष्ट हुन्छ। मूल पाली र अट्ठकथाहरू अध्ययन गर्दा अजातशत्रु राजाको पालामा बुद्ध परिनिर्वाण भइसकेपछि पाटली ग्राममा नगर बसाल्ने काम गरेका थिए, जुन नगर पछि पाटलिपुत्र नाम भयो। सुनित र वर्षकारको अलावा गोपक मोगल्यान र उपनन्द पनि अजातशत्रु राजाका मन्त्रीहरू र सेनापतिहरू थिए भन्ने कुरा पाली साहित्यको अध्ययन गर्दा बुझिन्छ। पाली त्रिपिटकको अर्थकथाहरू तथा मूल पालीमा खोजी गरी भेटिएका कारण अनुसार लेखिएको अजातशत्रु राजाको कुरा यही टुङ्गिन्छ। अजातशत्रु राजाले बुद्ध परिनिर्वाणपछि 24 वर्षसम्म राज्य गरे। यो थियो अजातशत्रु राजाको कथा। भिक्षु अमृतानन्दले लेखेको यो अजातशत्रु कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।